Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी भरतपुर महानगरपालिकाको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। भरतपुर यतिखेर कांग्रेस र माओवादी केन्द्रको लागि यो जीवन मरणको सवाल बनेको छ। नेपाली कांग्रेस भनिरहेको छ यसपटक भरतपुरमा हामीले पाउनुपर्छ मेयरमा। माओवादी केन्द्र भनिरहेको छ होइन, रेणु दाहाललाई एकपटक फेरि जिताउनुपर्छ, प्रचण्डले भनिसक्नु भएको छ। यो अवस्थामा अब यो गठबन्धनको कुरा गर्दा पाँच दलीय गठबन्धनमा साँच्चीकै चितवन भनेको यतिखेर सबैको लागि शक्ति केन्द्र भएको छ। चितवनमा के सहमति भएन भने के होला? कङ्ग्रेसले के गर्ला? माओवादी केन्द्रले के गर्ला? प्रधानमन्त्री शेरबहादुर देउवा र प्रचण्डको बिचमा एउटा सहमति भयो भने चितवन कङ्ग्रेसले मान्ला कि नमान्ला? चितवन कङ्ग्रेसले केन्द्रको निर्णयलाई आत्मसात गर्ला कि नगर्ला? माओवादी केन्द्रले यसपटक भरतपुर महानगरपालिका काङ्ग्रेसलाई छोड्ला कि नछोड्ला त? आज हामी चितवनमै देशको राजनीति यतिखेर केन्द्रित भएको छ। प्रचण्ड बारम्बार चितवन जान थाल्नु भएको छ, हप्तामा दुई पटक। साँच्चीकै रेणु दाहालले काम गरेको छ त भरतपुर महानगरपालिकामा? कङ्ग्रेसको मूल्याङ्कन के छ त? माओवादी केन्द्रको मूल्याङ्कन के छ त? प्रचण्डले भन्नुभयो अब म छोरीको नामबाट चिनिन्छु, रेणुको बुबा। साँच्चीकै त्यस्तै भएको हो त राजनीति? हाम्रो बिचमा आज दुईजना व्यक्तित्व हुनुहुन्छ। राजेश्वर खनालजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। तपाईँ चितवनमा नेपाली कङ्ग्रेस सभापति।
जय नेपाल।
ईश्वरी भट्टराईजी, तपाईँ बागमती प्रदेशको माओवादी केन्द्रको सह इन्चार्ज हो। अब भन्नुहोस्, तपाईँ यसपटक तपाईँले काङ्ग्रेसले नै भरतपुर महानगरपालिकाले लिनुपर्छ भनेर किन लबिङ गरिरहनु भएको छ, किन दबाब दिइरहनु भएको छ, कारण के?
नेपाली कङ्ग्रेसको केन्द्रीय परिपत्र अनुसार नेपाली कङ्ग्रेसका आदरणीय केन्द्रीय सभापति शेरबहादुर देउपा गठबन्धनको अध्यक्ष हुनुहुन्छ र मलाई केन्द्रले परिपत्र गरेको छ गठबन्धनमा रहेका दलहरूको बीचको तालमेलबाट स्थानीय निर्वाचन अगाडि बढाउनु। यसरी बढाउँदै गर्दा स्थानीय तहको आवश्यकताको आधारमा कुन दललाई कुन पदमा राख्ने भन्ने विषयमा स्थानीय तहमै सहमति गर्नु भन्ने नेपाली कङ्ग्रेसको परिपत्र छ। त्यो अनुसार मैले नेपाली कङ्ग्रेसको तल्लो तहदेखि माथिल्लो तहमा केन्द्रीय सदस्यमा बसेर काम गरेका साथीहरूसँग, पार्टीका अग्रजसँग, 50 वर्षभन्दा बढी चितवनमा काम गरेका साथीहरूका बिचमा र तल्लो तहमा वडा सभापतिहरूको तहसम्म एउटा बृहत अन्तर्क्रिया गरेर नेपाली कङ्ग्रेस चितवनले गएको 20 गते एउटा निर्णयमा हामी पुगेका छौँ।
पाँच दलीय गठबन्धनलाई निरन्तरता दिने होइन, तालमेल गर्ने।
त्यो पाँच दलीय गठबन्धनलाई निरन्तरता दिने, तालमेल गर्ने, तर यो पटक गठबन्धनका बिचमा नेपाली कङ्ग्रेसको उम्मेदवार भरतपुर महानगरको मेयरको निमित्त कायम गर्नका लागि पहिलो प्रस्ताव आदरणीय केन्द्रीय सभापति नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउपालाई गर्ने र त्यसको साथसाथै दोस्रो प्रस्ताव गठबन्धनका दोस्रा नेता आदरणीय पुष्पकमल दाहालजीलाई गर्ने नेपाली कङ्ग्रेस चितवनको निर्णय छ। त्यही निर्णयलाई नेताहरूका बिचमा सम्प्रेषण गर्नका लागि म काठमाडौँ आएको छु।
तपाईँ काठमाडौँ हुनुहुन्छ आज, तर तपाईँको कुरा छ नि, शेरबहादुर देउवा र प्रचण्डले मान्नु भएन भने के हुन्छ?
म आज काठमाडौँमा छु। त्यस्तो नहोला।
राजनीति असम्भव भन्ने केही छ र खनालजी?
आकाश खस्यो भने म केही भन्न सक्दिनँ।
होइन, कङ्ग्रेसलाई चितवन किन चाहिने क्या भरतपुर महानगरपालिका?
नेपाली कङ्ग्रेसले ऋण लगाएको छ, माओवादी केन्द्रले तिर्नुपर्छ।
ईश्वरजी, अब प्रश्न उहाँले खडा गरिदिनु भयो, नेपाली कङ्ग्रेसले गुण लगाएको छ, अब तपाईँहरूले तिर्ने पालो यसपटक।
हजुर, होइन ठिकै छ। यो अब छलफलको क्रममा हो। हामी दुई पार्टी गठबन्धनमै छौँ। हामी केन्द्रीय गठबन्धनको मातहतका मान्छे हौँ। हामीहरू हाम्रा पार्टी हाम्रो माथि केन्द्रको गठबन्धन अनुरूप हामीले चल्ने हो र परिपत्र अनुसार हामी जाने कुरा हो। र त्यसो हुँदाखेरि अब तपाईँले अब ऋषिले भनी सोधी पनि हाल्नुभयो भरतपुरको बारेमा। भरतपुरको कुरा मात्रै समग्र देशभरिको कुरा पनि हुन्छ।
होइन, भरतपुरको बारेमा अब तपाईँहरू ब्याक हुन तयार भएको हो?
होइन, यस्तो हो, होइन ब्यागको कुरा भन्ने यो त निष्कर्षमा पुगेकै छैन, ब्याग हुने भन्ने कुरै भएन यो त।
ठ्याक्क भनिदिनुहोस् न, आज नेपाली जनतालाई, जनता जान्न चाहन्छ नि ईश्वरीजी। माओवादी केन्द्रले भरतपुर छोड्छै छोड्दैन,
होइन, अहिले छोड्ने भन्ने माथि केन्द्रको निर्णय अनुसार हामी जे पनि गर्ने हो हामीले।
तर प्रचण्डले भन्नुभयो नि त छोड्दैन भनेर।
अहिले हामीले सबै हेर्दाखेरि, जनताको भावना हेर्दा, सबै चिज हेर्दाखेरि, हामीले काम गरेको हेर्दाखेरि अहिले चाहिँ भरतपुर चाहिँ फेरि हामीले एकपल्ट फेरि अझै एकपटक हाम्रो उम्मेदवारले मेयर लिँदाखेरि समग्र भरतपुरको विकास, समग्र चितवनको विकास पनि हुन्छ जस्तो लाग्छ हामीलाई।
होइन, रेणु दाहालले 5 जस्तो वर्षमा के गर्नुभयो त भरतपुरमा बस्छ,
होइन, 5 वर्षमा गर्नुभयो त अब दुनियाँले देखेकै छ त अहिले त।
अनि फेरि किन दोहोऱ्याउनु पर्यो त?
होइन, अझ बाँकी त केही छ नि त, अझै गर्नुपर्ने, अझै के अधुरा कामहरू छ बाँकी छ गर्नुपर्ने।
होइन, के के गर्न बाँकी छ भन्नुहोस् न मलाई, जनता जान्न चाहन्छ ईश्वरजी।
होइन, बाँकी त अब हाम्रा केही अधुरा ठुला ठुला प्रोजेक्टहरू छन्, अझै जान पर्ने छ। होइन, हामीले अब इन्फ्रास्ट्रक्चरमा अझै गर्न बाँकी छ, तटबन्ध कामहरू अझै गर्न बाँकी छ। त्यसो हुँदै आउँदाखेरि अझ युनिभर्सिटी शिक्षाको निम्ति अझै केही गर्न बाँकी छ, स्वास्थ्यको निम्ति अझै केही गर्न बाँकी छ, थप गर्न बाँकी नै छ।
त्यसो भए चितवन नछोड्ने माओवादी केन्द्रको बटम लाइन हो।
होइन, बटम भन्दा पनि हामी त माथिको मात्र छौँ, माथिमा जे निर्णय गर्छ हामी त मान्नेवाला हौँ। हामी त
होइन, प्रचण्ड र शेरबहादुर देउवाको बिचमा सहमति भयो भने तपाईँहरू मान्नुहुन्छ, त्यसलाई आत्मसात गर्नुहुन्छ, कङ्ग्रेसको उम्मेदवारलाई तपाईँहरू सहयोग गर्नुहुन्छ,
मैले नछोडिने कुरा भएन, त्यो सहमति त मान्न परिहाल्यो नि। त्यो त माथि भयो, गठबन्धन भयो भने त, किनकि महानगर जति केन्द्रीय गठबन्धनले माथिबाट निष्कर्ष गर्ने भनेको छ, त्यो माथि जे निर्णय त्यो मान्न त हामी तल्लो कमिटीको हिसाबले बाध्य हुन्छौँ हामी त।
कङ्ग्रेसलाई मतदान गर्नुहुन्छ तपाईँहरूले।
त्यो त भइहाल्छ, किन निर्णय भएर आयो भने त मान्ने कुरै हो त।
खनालजी, उहाँको तर्क आयो यसपटक फेरि पनि एकपटक रेणुजीलाई दिनुपर्छ, काम गर्न बाँकी छ, तपाईँहरू चाहिँ किन नदिने भन्नुहुन्छ?
हजुर, म नेपाली कांग्रेस चितवनको सभापति हुँ। म 40 वर्षदेखि चितवनको ग्राउन्डलाई चिन्दछु। नेपाली कङ्ग्रेसले 74को निर्वाचनमा माओवादी केन्द्रलाई कोअपरेट गर्यो, त्यसको लगत्तै लोकतान्त्रिक गठबन्धनको नाममा राप्रपालाई कोअपरेट गर्यो। यसपटक फेरि हामीले लुज गऱ्यौँ भने सङ्घीय निर्वाचन के हुने त्यसमा प्रश्न चिन्ह खडा हुन्छ। एउटा पार्टीका कार्यकर्ताहरू जो चितवनको भौगोलिक अवस्थासँग म 60 वर्षदेखि म त्यसलाई ज्ञान राख्दछु, जहाँ 3 दर्जनभन्दा नेपाली कङ्ग्रेसका मानिसहरूले शहादत प्राप्त गरेका छन्, त्यो एउटा यस्तो राम्रो कङ्ग्रेसको फर्टाइल ल्यान्ड हो जहाँ हामीले 70मा संविधान सभाको निर्वाचनमा आदरणीय नेता सुशील कोइरालालाई निर्वाचन जितायौँ। त्यो ठाउँमा हामीले 3/4 मत राखेर नेपाली कांग्रेस केन्द्रको निर्देशन मानेर हामीले 74 रेणु दाहाललाई नगर प्रमुखमा विजय गरायौँ। म तपाईँसँग अहिलेको प्रश्नको प्रतिप्रश्न गर्न चाहन्छु। चितवनमा भएको डेभलपमेन्ट, भरतपुरमा भएको डेभलपमेन्ट रेणु दाहालले गर्नुभयो, म त्यसलाई स्वीकार गर्न तयार छैन।
त्यो त रेणु दाहालले गरेको हो नि त, त्यहाँको विकास त भरतपुर महानगरपालिका विकास त भयो नि उहाँको कारणले गर्दाखेरि।
म त्यसलाई स्वीकार गर्न तयार छैन। माओवादी केन्द्र नेपाली कङ्ग्रेसको त्यसमा समानान्तर लगानी छ, समानान्तर योगदान छ। उपमेयर लगायत नेपाली कङ्ग्रेसका 13 जना वडा अध्यक्षहरू हुनुहुन्छ। रेणु दाहाल मेयरसहित उहाँका जम्मा 3 जना वडा अध्यक्ष हुनुहुन्छ। 4वटा वडामा नेपाली कङ्ग्रेसको अध्यक्ष बाहेकका सदस्य पदहरू निर्वाचन जितेको छ। अरू 3वटा वडामा नेपाली कङ्ग्रेसले 50 भन्दा कम मतले निर्वाचन जितेको छ। 29 वडामा नेपाली कङ्ग्रेसको वर्चस्व 20 वडाभन्दा बढीमा कायम रहेको छ। यो खालको धरातलीय संरचना भएको सङ्गठनको आधारमा नेपाली कङ्ग्रेसले एकपटक कोअपरेट गरिसकेको छ र दोस्रो पटक कोअपरेट गर्न जरुरी छ।
होइन, फेरि दोस्रो पटक किन नगर्ने? प्रचण्डको भनाइ छ रेणुजीले राम्रो काम गर्नुभएको छ, माओवादी केन्द्रले लिनुपर्छ।
न्यायको सिद्धान्त पटक पटक हो कि आलो पालो हो? म तपाईँलाई क्वेसन गर्न चाहन्छु।
होइन, अब एकपटक देशको नेता हो नि त प्रचण्ड भनेको त, माओवादी केन्द्रको अध्यक्ष हो, दुईपटक प्रधानमन्त्री भइसकेका व्यक्तिले उहाँले रेणुजीलाई उठाउन चाहनुभयो, फेरि पनि जिताउन चाहनुभयो, जीवन मरणको सवाल छ उहाँको लागि।
आदरणीय पुष्पकमल दाहालप्रति म उच्च सम्मान गर्न चाहन्छु। उहाँ चितवनको मान्य पनि हो, गठबन्धनका बिचमा हुनुहुन्छ। उहाँले हेर्ने दृष्टिकोण नेपाली कांग्रेस या माओवादी केन्द्रका लागि बराबर हुनुपर्छ भन्ने मेरो दृष्टिकोण छ। म जहिले पनि भेट्दै गर्दा उहाँलाई झुकेर पहिला जय नेपाल गर्ने गर्छु, तर उहाँको रहरमा सबै कुरा चल्दैन।
होइन, प्रचण्डको चाहनामा चल्दैन,
नेपाली कांग्रेस उहाँको चाहना उहाँको पार्टी चल्छ होला, तर उहाँका रहरमा नेपाली कङ्ग्रेसले सधैँ कन्ट्रिब्युसन गर्न सक्दैन,
होइन, कङ्ग्रेसले सहयोग गर्न सक्दैन यसपटक रेणुजीलाई।
पटक पटक सक्दैन, आलो पालो गर्न सक्छ।
होइन, आजको दिनको कुरा गरिरहेको छु है मैले, यसपटकको 30 गतेको निर्वाचनको कुरा गरिरहेको छु मैले।
म सविनयका साथ आग्रह गर्छु, म आदरणीय मेरो नेता शेरबहादुर देउवालाई आग्रह गर्न चाहन्छु यही मिडियाबाट, र सँगसँगै म दोस्रो गठबन्धन नेता पुष्पकमल दाहाललाई पनि आग्रह गर्न चाहन्छु। नेपाली कङ्ग्रेसलाई 74मा गरेको सहयोग पछाडि तपाईँसँग हाम्रो सम्बन्ध 3 महिनाको बिचमा भत्किएको छ। नेपाली कङ्ग्रेसका कार्यकर्ताको मन तपाईँले धमिलो बनाउनु भएको छ। यो स्थानीय निर्वाचनमा भरतपुर महानगरको प्रमुखमा नेपाली कङ्ग्रेसलाई सहयोग गरेर चितवनमा नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूमा जुन धमिलिएको मनलाई सङ्घलो बनाउनुहोस्, त्यसपछिको यात्रामा म तपाईँको कार्यकर्ता बन्न तयार छु।
तपाईँ प्रचण्ड कार्यकर्ता बन्न तयार हुनुहुन्छ, तर महानगरपालिका नछोड्ने भरतपुर यसपटक।
नछोड्ने, गठबन्धनलाई आत्मसात गर्ने, गठबन्धनलाई आत्मसात गर्ने, महानगरको प्रमुख नेपाली कङ्ग्रेसको उम्मेदवार रहने बटम लाइनबाट अन्य सातै पालिकामा सहमति र सहकार्य गरेर यो पछिल्लो समयको लोकतान्त्रिक गठबन्धन र नेपालको संविधानलाई संरक्षण गर्नका लागि र हिजो 3.5 वर्षमा केपी ओलीले जे जस्ता ज्यादतीहरू गरे र एउटा लोकतन्त्रबाट स्थापित भएर उनले निरपेक्ष शासन ल्याउन खोजे, त्यसका विरुद्धमा लड्नका निमित्त यो सबैभन्दा राम्रो वे हो। यही वेमा अगाडि बढ्नका लागि म विशेष गरी सबै गठबन्धन नेताहरूप्रति हार्दिक आग्रह गर्न चाहन्छु र मेरो सहकर्मी मित्र आदरणीय ईश्वरीजीलाई पनि यही अनुसार आफ्नो पार्टीमा अगाडि बढाइदिनलाई म आग्रह गर्न चाहन्छु।
अस्ति रिपोर्टर्स नेपालको कार्यक्रममा पनि प्रधानमन्त्रीले राम्रो कुरा बोल्नु भएको छ। प्रचण्डले मलाई गुण लगाउनु भयो, प्रधानमन्त्री बनाउनु भयो, हामी सँगै मिलेर जानुपर्छ निर्वाचन भन्नुभएको छ। सुन्नुहोस् है खनालजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि यदि रेणु दाहाल नै उम्मेदवार बनेर भरतपुर महानगरपालिकाको आउनुभयो भने तपाईँ सहयोग गर्ने कि नगर्ने, तपाईँले मतदान गर्ने कि नगर्ने?
यो गठबन्धन जुन मोडलबाट बनिरहेको छ, आज आदरणीय शेरबहादुर देउवा मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। यो गठबन्धन आदरणीय शेरबहादुर देउवाको लागि मात्रै जरुरी हो, नेपाली कङ्ग्रेसको लागि मात्रै जरुरी हो, यो गठबन्धन माओवादी केन्द्रको लागि जरुरी हो कि होइन? त्यस कारणले के हुन्छ, गठबन्धनलाई एउटा ढाड बनाएर त्यसको नाउँमा जुन बार्गेनिङ भएको छ गलत हो। यो प्रवृत्तिबाट हामी अगाडि बढ्न खोज्यौँ भने गठबन्धनभित्रको समस्या फेरि जिउतिन सक्छ। म तपाईँलाई प्रतिप्रश्न गर्न चाहन्छु, वैशाख 30 गते निर्वाचन हुँदैछ, त्यसको एक हप्तामा महानगरको नतिजा आउँछ। नतिजा आउँदै गर्दाखेरिमा जसरी पुष्पकमल दाहालले भन्नुभएको छ त्यो नतिजा आएन भने यो गठबन्धनले कन्टिन्यू पाउँछ कि पाउँदैन? यो प्रत्येक कार्यकर्ताले सोध्ने प्रश्न हो। म उहाँलाई त्यो प्रश्न गर्न चाहन्छु।
ईश्वरजी, आज राजेश खनालजीको एकदम गम्भीर प्रश्न आयो है।
हजुर,
अहिलेको अवस्थामा तपाईँहरूको लागि चितवन नै जीवन मरणको सवाल हो,
चितवन जीवन मरण होइन, चितवन जीवन मरण सवाल भन्ने कुरै भएन।
राजनीतिक हो।
महानगर चितवन भयो समग्र कुरा गर्दा गठबन्धन देशभरि कुरा हो। जे यो त हाम्रो जीवन मरण भन्दा पनि यो संविधान लोकतन्त्रलाई जोगाउने कुरा नै जीवन मरण थियो, त्यस कारण हाम्रो गठबन्धन बनेको छ।
अनि भरतपुर महानगरपालिकामा तपाईँले कङ्ग्रेसलाई साथ दिनुहोस् न त यसपटक।
अहिले कांग्रेस साथ नदिने भन्ने कुरा पनि भएन। एउटा त भरतपुर महानगर कुरा मात्रै पनि भएन, छवटा महानगरहरू पनि छन्। महानगर एउटा कुरा होला, चितवन जिल्लाभरिको कुरा होला, महानगरमा छोड्दा अन्त त्यो सब चिज अन्त गर्न सकिएला, महानगर कुरा मात्रै हुन्न नि त, अरू छवटा पालिका
होइन, 6वटा महानगरपालिका सबै काङ्ग्रेसलाई छोड्न तपाईँहरू तयार हुन सक्नुहुन्न आजको दिन?
त्यो कुरा नि होइन, त्यो कुरा कति होइन,
6वटै, जस्तो काठमाडौँ, ललितपुर, विराटनगर, वीरगञ्ज, भरतपुर र पोखरा काङ्ग्रेसलाई छोडिदिने, त्यो सम्भव छैन।
यो होइन, यो कुरा के हो भन्दाखेरि सबैले छोड्ने कुरा पनि भएन। मलाई याद छ यो 74को चुनावमा होइन नेपाली कांग्रेस सभापति जितनारायणजी हुन्थ्यो, भीमबहादुर दाईहरू सबै बसेर तपाईँलाई मेयर दिएँ, 29वटा हामीले छोड्नु भन्दा औपचारिक प्रस्ताव पनि उहाँ राख्नुभयो। यस्तो पनि भन्न सक्ने पार्टी रहेछन् कि नेताहरू रहेछन् भन्नु पऱ्यो नि त हामी त। त्यो बेलाको होइन, त्यो बेलाको हामीले एकचोटि कुरा गर्दाखेरि यो सम्बन्ध थियो। यो कसैलाई पनि तपाईँको तेजोवध गरेर, कसैलाई पनि तल झारिदिएर, अरूको राजनीति इच्छा छैन भन्ने बनाएर यस्तो गर्ने माओवादी केन्द्रको कुरा होइन। यो हामी एक आफ्नो सहकार्यको हिसाबमा अगाडि बढ्छौँ। हामी गठबन्धनमा छौँ, गठबन्धनलाई सहिलो बनाउनुको निम्ति, सफल बनाउनु निम्ति हामी
होइन, गठबन्धनलाई सजिलो बनाउनुको लागि रेणु दाहाललाई भरतपुर महानगरपालिकाको उम्मेदवार नबनाउने उहाँले भन्नुभयो यसपटक।
त्यो गर्दा सहिलो हुने हो र।
उहाँले भन्नुभयो त, खनालजीले भन्नुभयो, काङ्ग्रेस जिल्ला सभापति चाहिँ उहाँले भन्यो।
उहाँले भन्दा भएन, उहाँ त उहाँको आफ्नो पार्टीको कुरा नै भयो, त्यो त उहाँको पार्टीको कुरा भयो। उहाँले 40 वर्ष कुरा गर्नुभयो, म पनि त त्यही धरतीमा 35 सालदेखि म त विद्यार्थी राजनीति त्यहीँ गरेर आइरहेको छु। चितवनमा पनि माओवादी कति कति सय शहीद भए मान्छे भए नि त, सबैले त्याग त गरेका छन्, अरूले पनि गरेका छन्
तर माओवादी केन्द्रले यसपटक त्याग गर्नु पर्यो रे।
होइन। त्याग त भएकै छ त
राजेश्वर खनालजीको प्रस्ताव आयो, फेरि त्याग गरिदिनुहोस् एकपटक।
होइन। फेरि त्याग गर्ने उहाँले अब यो स्मुथली गइरहेको छ, यसलाई छोडिदिए भइहाल्यो नि। अहिले माओवादीले छोडौँ, फरक छाती बनायो नि भइहाल्यो त कङ्ग्रेसले।
अहिले चितवन भरतपुर महानगरपालिका माओवादीलाई छोडौँ एकपटक, के गर्ने अब?
छोडौँ।
उहाँले भन्नुभयो ईश्वरीजीले एकपटक छोडौँ, विगतमा छोडेको हो, कांग्रेस तयार हुने कि नहुने? उहाँको प्रस्तावमा तपाईँ जाने कि नजाने?
मैले अघि नै एउटा फेरि दोहोऱ्याएर भन्न चाहन्छु,
होइन, ठ्याक्कै भन्नुहोस्, व्याख्या नगरिकन भन्नुहोस्। उहाँको प्रस्ताव आयो नि त अहिले।
गठबन्धनको सैद्धान्तिक पक्ष के हो? पटक पटक हो कि आलोपालो हो? गठबन्धनको मर्म के हो? एकै ठाउँमा सधैँ एउटै पार्टीको पटक पटक हो कि अन्य ठाउँमा पनि हो? ठिक छ, माओवादी केन्द्रसँगको जुन हाम्रो सहकार्यता छ त्यो सहकार्यलाई कन्टिन्यू गर्नका निमित्त हामीले योभन्दा पहिला भरतपुर महानगरलाई कोअपरेट गऱ्यौँ। यसपटक अरू 5वटा कुनै नगरपालिका लिएर भरतपुरमा पनि त हामीले सहयोग गर्न सकिन्छ नि त। म नेपाली कङ्ग्रेसको गाउँ लेभलमा बस्ने कार्यकर्ताका बिचमा मैले देखेको छु, एउटा अत्यन्त सामान्य परिवारमा जीवन बिताएको काङ्ग्रेसलाई सोधेर उनले आफूलाई खुसी हुँदै जय नेपाल गरेर भन्छ, अब यसपटक चाहिँ हामीलाई रुखमा भोट हाल्ने व्यवस्था गरिदिनुहोस् है भनेर। त्यो कार्यकर्ताको भावनामा आदरणीय केन्द्रीय सभापतिसँग मैले राखेको छु।
त्यो कार्यकर्ताको भावना र त्यसको अनुहार मेरो आँखाभित्र पढ्दै गर्दा यो पटक दिन जरुरी छ।
उहाँले भन्नुभयो काङ्ग्रेसको कार्यकर्ताले एकपटक माओवादी केन्द्रको चाहिँ चुनाव चिन्हमा मतदान गर्दैन, अब गरिदिने क्या, अन्तिम पटक गरिदिने उहाँको भनाइ आयो।
एकपटक गर्ने त हामीले भनेकै छौँ त, प्रमुखमा उहाँहरूले रूपमा मतदान गर्ने, महानगरको प्रमुखमा उहाँहरूले मतदान गर्ने, अन्य पदहरूमा जहाँ जहाँ हामी बसेर सहमति र सहकार्य गर्छौँ त्यो मतमा नेपाली कङ्ग्रेसले हँसिया हथौडा मतदान गर्न तयार छ।
अब मलाई बताउनुहोस् अहिलेको अवस्थामा उहाँले भन्नुभयो एकपटक फेरि मौका दिनुहोस् माओवादी केन्द्रलाई, कङ्ग्रेसले के गर्छ त्यहाँबाट सुरु गरौँ। फेरि
यो जुन परिस्थिति निर्माण भएको छ यो परिस्थितिलाई मैले तल्लो लेभलका कार्यकर्ताहरूसम्म पुगेर मैले स्टडी गरेको छु। पार्टीका सङ्गठित सदस्यहरू मात्रै होइन, चितवन जिल्लामा रहेका बुद्धिजीवी साथीहरू, प्राज्ञिक साथीहरूको बिचमा मैले छलफल चलाएको छु। करिब गएको 7 दिन मैले यो रिजल्टलाई अनुकूल या प्रतिकूल, नेपाली कङ्ग्रेसको प्रमुख रहँदै गर्दा हुने रिजल्ट र माओवादी केन्द्रको प्रमुख हुँदै गर्दा आउने रिजल्ट के होला भनेर मैले स्टडी गरेको छु। यो सबै स्टडी गर्दाखेरिमा मैले निकालेको तर्क र मैले निकालेको निष्कर्ष के हो भने यो पटक यदि हामीले
माओवादी केन्द्रलाई छोड्दाखेरि घाटा के हुन्छ काङ्ग्रेसलाई?
लोकतन्त्रमा भित्र पलाएको निरङ्कुश शक्ति जसलाई नेतृत्व केपी ओलीले गरिरहनु भएको छ त्यो शक्तिलाई परास्त गर्नका निमित्त महानगरको प्रमुखमा नेपाली कङ्ग्रेसको उम्मेदवार बनाएर अगाडि बढ्दै गर्दा र अन्य ठाउँमा हामीले सहमति र सहकार्य गरेर तालमेलको पाटोलाई मिलाउँदै गर्दा जति हामी निर्वाचनलाई सहज र सजिलैसँग टुङ्ग्याउन सक्छौँ त्यसलाई रिभर्स गरेर माओवादी केन्द्रमा राख्दै गर्दा यो अत्यन्त कठिन र अप्ठ्यारो र त्यो नतिजामा पुग्नका निमित्त अत्यन्त कम सम्भावना मैले देखेको छु। तसर्थ मैले यसलाई पटक पटक दोहोऱ्याएर यो पटक नगर्नुहोस् भन्ने अत्यन्त अत्यन्त कठिन छ।
त्यसो माओवादी केन्द्रलाई मेयर दिँदाखेरि गाह्रो छ यसपटक। अब तपाईँहरूले तथ्याङ्क गरी हेर्नु भएको छ, आकलनहरू गर्नुभएको छ, समीक्षा गर्नुभएको छ, ईश्वरजी
आकलन धेरै नै भएको छ, आकलन धेरै नै भएको छ। पहिलाको एकचोटि म स्मरण गराउन चाहन्छु, पहिला मेयर उपमेयर मात्रै हाम्रो एलायन्स भयो। 29 वडामा हामी सबै प्रतिस्पर्धा गऱ्यौँ, त्यो गठबन्धन पनि भएन। एकले अर्को सहयोग भनेको फर्मल कुरा भयो। मत कति आयो भन्दाखेरि तपाईँको पार्वतीजीको 48,000 आयो, त्यो पुरा कङ्ग्रेसले पनि हामीलाई मत पनि दिया होइन,
11,000 त कङ्ग्रेसले मत दिएन तपाईँहरूलाई, तथ्याङ्कहरू छ त बाहिर।
उता उता होइन, मतलब यो हिसाबमा पार्वतीजीलाई आयो त हाम्रो मत आएन,
रेणुजीलाई भोट आएन काङ्ग्रेसको, फेरि पनि नआउन सक्छ नि त, उहाँको भनाइ छ नि त खनालजी।
आएन, यो कुरा हो होइन। यो कुरा होइन, यो कुरा त्यो के हाम्रो वडा मिलाउन सकिएको थिएन त्यो बेलामा होइन।
ऋषिजी, त्यसको पनि निष्कर्ष निस्किसकेको छ,
सुन्नु, त्यसको चाहिँ वडा हामीले मिलाइएको थिएन,
त्यसको पनि निष्कर्ष निस्किसकेको छ, त्यसको पनि रेकर्ड आइसकेको छ।
कसरी निष्कर्ष निस्क्यो
नेपाली कांग्रेस सङ्गठित सदस्यहरूमध्ये 30%ले माओवादी केन्द्रलाई मतदान गरेनन्, 70% मात्रै माओवादी केन्द्रलाई मतदान गरे। तर माओवादी केन्द्रको 40% सङ्गठित सदस्यहरूले त्यतिखेर उपमेयर पार्वती शाहलाई मतदान गरेनन्। त्यसले गर्दा त्यसको पर्सेन्टेजमा हेर्ने हो भने, सङ्ख्यात्मक दृष्टिकोणले हेर्ने हो भने हाम्रो सङ्ख्या धेरै भएको कारणले गर्दा नम्बरमा धेरै देखियो होला, तर त्यसको रेसियोमा
त्यस्तो त होइन, त्यो नहुने कुरा हो, त्यो त्यस्तो थिएन,
त्यो होइन
पर्सेन्टेजमा हेर्ने हो भने
होइन,
ईश्वरजी,
माओवादी
त्यो त हुँदै होइन, त्यो
तपाईँ त्यतिखेर इन्चार्ज हुनुहुन्थ्यो नि,
केन्द्रको मत कङ्ग्रेसमा आउने सम्भावना कम भएको छ।
110% होइन, त्यो त 110% पुरै हो हामीले मतदान गरेको, पुरै पुरै पुरै।
पुरै माओवादी केन्द्रले उपमेयरलाई गर्यो मतदान, उहाँले गर्यो।
न त 48,000 के आउँछ त नि पार्वतीजीको। यो कुरा हाम्रो समस्या कहाँ थियो भनेदेखि त्यहाँ हाम्रो पार्टीको बिचमा माथि मिले पनि, मेयर उपमेयर मिले पनि वडामा मिलेन होइन, वडा मिलेन, वडामा बेसरी नमिलेपछि त्यहाँ अन्तर्विरोधहरू पैदा भए। त्यो एउटा पोजिसन त्यहाँ थियो। अहिले म के भन्न चाहन्छु, अहिले चाहिँ हाम्रो यति राम्रोसँग गठबन्धन बनाऊँ कि वडादेखि त्यहाँसम्मको एउटा गठबन्धन बनाऊँ, त्यसले गर्दा मत यताउता हुँदैन। फेरि अलिकति यताउता हुने कुरा मान्ने कुरा भयो,
तर कङ्ग्रेसको भनाइ के छ भन्दाखेरि माओवादी केन्द्रले नेपाली कङ्ग्रेसलाई मतदान गर्दैन।
गर्छ। बरु कङ्ग्रेसले स्वभाव पनि उसको छरिएर मतदान गर्नेछ, कतिपय सन्दर्भ काङ्ग्रेसले आफ्नै उम्मेदवारलाई मतदान गर्दिन्न कहिलेकाहीँ, यस्तो पनि हो। तर पनि मोर के त मूलत मतदान गर्छ, मूलत गर्छ। त्यति भयो भने हाम्रो चाहिँ मित्रता भएर जान्छ। त्यो हुँदाखेरि मैले एउटा पनि कुरा के जोड्न चाहने भनेदेखि त्यहाँ चितवनकै अहिले प्रचण्डजी र रेणुजी हुँदाखेरि त काङ्ग्रेसको भविष्य आयो त। अहिले कुन चाहिँ केन्द्रीय सदस्य भएको थियो कि काङ्ग्रेसको केन्द्रले कहीँ ध्यानै दिन्थेन चितवनलाई। अहिले बल्ल त त्यहाँ प्रचण्ड गएपछि, रेणु गएपछि बल्ल चितवनको महत्त्व बुझेर 500 जना केन्द्रीय सदस्य भयो त अहिले त। त्यस कारणले पनि यो छ कि अब दिनु पऱ्यो क्या यहाँ हाम्रो सहकार्य भयो भने नेपाली कांग्रेस अरू थुप्रै मान्छेले पनि न्याय पाउँछ क्या, त्यहाँभित्र पनि
त्यसो भए रेणु दाहाललाई भरतपुर महानगरपालिकाको मेयर उम्मेदवार बनाउँदाखेरि काङ्ग्रेसलाई फाइदा छ।
फाइदा हुन्छ।
तपाईँ के भन्नुहुन्छ? उहाँले भन्नु फाइदा काङ्ग्रेसलाई छ नि त, माओवादी केन्द्रलाई फेरि पनि मेयर भरतपुरमा बनाउँदाखेरि उहाँको तर्क आयो नि त ईश्वरजी।
खै मैले यो राजनीति यात्रामा हिँडेको 30 वर्ष भयो। फरक पार्टीकोलाई प्रमुख बनाएर अगाडि बढ्दै गर्दा अर्को पार्टीलाई फाइदा हुन्छ भन्ने कुरा मैले पहिलोपटक सुने। यस्तो मैले राजनीतिमा कहिले पनि एनालाइसिस गरेको छैन। हामी एउटै कुरा के बुझ्न जरुरी छ, हामी गठबन्धनमा छौँ।
एउटा अनुशासनभित्र पनि बाँधिएका छौँ। गठबन्धन भएको कारणले गर्दा र केन्द्रीय सभापतिले नेपाली कांग्रेसका केन्द्रीय सभापति निर्देशन गरेका कारणले गर्दा गठबन्धनलाई तालमेल गरेर लिएर जाने कुरासँग नेपाली कांग्रेस चितवन प्रतिबद्ध छ। सबैभन्दा पहिलो कुरा म मात्रै प्रतिबद्ध भएर हुँदैन, ईश्वरीजी मात्रै प्रतिबद्ध भएर हुँदैन, तल्लो तहका मतदाता पनि प्रतिबद्ध हुनु पर्यो। त्यसको बारेमा छलफल र विश्लेषण गर्नु पर्यो।
होइन, प्रचण्ड र शेरबहादुर देउवा मिलेर तपाईँलाई निर्देशन दिइसकेपछि तपाईँले नमानी हुन्छ?
मैले मानेर मात्रै चुनाव जितिन्छ?
खनालजी, पार्टीको निर्देशन तपाईँले छ नि, नमान्दा के हुन्छ त्यतिखेर?
मैले मानेर मात्रै चुनाव जितिन्छ? चुनाव जित मैले ग्राउन्डको रियालिटी मैले बुझेको छु। चितवनको समस्या र अहिले पछिल्लो ग्राउन्ड रियालिटी मैले बुझेको छु। एउटा कुरा मैले भन्नै पर्ने भयो, जतिखेर हामीले माओवादी केन्द्र रेणु दाहाललाई हामीले मेयरमा चुनाव जितायौँ, त्यसको 3 महिना पछाडिबाट 3.5 वर्ष उहाँको र हाम्रो बिचमा भेटघाट भएन। तल्लो तहका कार्यकर्ताहरू त्यही पीडाभित्र च्यापिएर बसेका छन्। त्यसलाई पहिला खुसी पार्नुपर्ने माओवादी केन्द्रको दायित्व हो कि होइन?
ईश्वरजी, किनभने विगतमा तपाईँले धोका दिनुभएको छ नि त नेपाली कङ्ग्रेसलाई।
धोका होइन, धोका त कसैलाई दिएकै होइन नि। अलग अलग पार्टीको आफ्नो पोजिसन त हुन्छ नि त।
होइन, तपाईँहरू केपी शर्मा ओलीसँग मिलेर गठबन्धन बनाएर चुनावमा जानुभएको होइन,
होइन, गठबन्धन कुरा त हामी चाहिँ वाम गठबन्धन बनायौँ, त्यहाँ गयौँ हामी, पार्टीको कुरा भयो त्यो।
कङ्ग्रेसलाई सिद्ध्याउन लाग्यो हो नि त माओवादी केन्द्र त्यतिखेर चितवनमा त
सिद्ध्याउनु होइन कङ्ग्रेसलाई। कङ्ग्रेसले पनि त गठबन्धन गरेर राप्रपासँग गठबन्धन गरेन, हलमा भोट हाल्न लाएन कङ्ग्रेसले, त्यहाँको नेतृत्वले त्यहाँको चाहिँ 3 नम्बर काङ्ग्रेसहरूलाई हलमा हाल्न लगाइदियो नि त भोट त। त्यो पार्टीको आफ्नो पोजिसनको कुरा हो। त्यो बेलाको तात्कालिक शक्ति सन्तुलन हिसाबले के गर्ने भने कङ्ग्रेसले विक्रम पाण्डेलाई हलमा हाल्न लायो। हामी एउटा वाम गठबन्धन बनायो र हामी
तपाईँहरूले प्रचण्डलाई हाल्नुभयो नि त होइन?
प्रचण्ड हाल्ने कुरा भइहाल्यो कि हाम्रो त हाम्रो भएपछि त हामीले हाल्ने भयौँ नि त। मान्नु 2 नम्बर आउँदा कृष्ण भट्टलाई हालियो भन्नु यो पनि कुरा भयो नि त। यता सुरेन्द्र पाण्डे हालियो कि गठबन्धन भयो त्यहाँ होइन, त्यो कारणले भएको हो त्यो। त्यसो हुँदाखेरि त्यो अलग अलग पार्टी अलग अलग परिवेशको कुरा हो। अहिले हामी एउटा गठबन्धनमा छौँ, पहिलाभन्दा मजबुत पोजिसनमा हामी छौँ। अहिले गठबन्धन छ नि त हाम्रो त,
चितवनमा सबभन्दा बलियो तपाईँहरू माओवादी केन्द्र चितवनमा आजको दिनमा।
बलियो छौँ त हामी त।
खनालजी, उहाँको तर्क आयो, अहिले पनि माओवादी केन्द्र बलियो छ चितवनमा।
त्यस्तो होला र? म दुईटै नेताहरूलाई आग्रह गर्न चाहन्छु, त्यसो भए महानगरमा एकल निर्वाचन लडौँ न त, ठिक छ, अरू पालिकामा गठबन्धन गरौँ।
कांग्रेस तयार छ एकल निर्वाचन लड्न?
कांग्रेस तयार मात्रै होइन,
भरतपुर महानगरपालिका कुरा गरेको मैले।
भरतपुर महानगरपालिकामा एकल निर्वाचन लड्ने कुरासँग यदि राष्ट्रिय गठबन्धनबाट आदरणीय शेरबहादुर देउपा र पुष्पकमल दाहालले त्यो अनुमति दिनुभयो भने सबैभन्दा बढी खुसी नेपाली कांग्रेस त्यो निर्णयमा हुन्छ।
ईश्वरजी, तपाईँहरू एक्लै चुनावमा जान सक्नुहुन्छ भरतपुर महानगरपालिकामा?
सक्छौँ सक्छौँ, हामीले यति काम गरेका छौँ, अब हामी नसक्ने कुरै छैन।
एक्लै?
गठबन्धन भएर पो हामी गठबन्धन मिलेर जाउँ भनेका छौँ त। अहिले हाम्रो रेणुजी जति विकास गर्नुभयो, प्रचण्ड अध्यक्षको जुन खालको भूमिका भयो त्यो खालको पोजिसन आयो चितवनमा त। दुनियाँ स्वीकारेको कुरा हो। चितवन हेर्न भन्नेमा पुग्यो नि त। त्यसले जनतामा मतदाता प्रभाव परेको छैन। म त कङ्ग्रेससँग पनि संवादमा छु नि त। भोट हाल्ने भनेका छन्, सङ्गठित केहीले नहाल्ने कुरा एउटा कुरा भयो, नेतृत्वको एउटा कुरा होला। हामी त अहिले त जान्छौँ, गठबन्धन नबाँधिने हामी जान तयारै छौँ त।
यदि गठबन्धन बनेन भने पनि माओवादी केन्द्र भरतपुर महानगरपालिका एक्लै चुनावमा जान तयार छ।
लड्छ लड्छ लड्छ।
तपाईँहरूको लागि चुनौती आयो अब खनालजी, गाह्रो छ, सकस छ कङ्ग्रेसलाई, सङ्कटमा छ कांग्रेस भरतपुरमा।
केही चुनौती छैन, त्यस्तो होइन। कांग्रेस त्यसरी कहिले पनि मूल्याङ्कन गर्दैन। म तपाईँलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यदि मलाई केन्द्रीय सभापतिले अनुमति दिनुभयो भने म नेपाली कांग्रेस चितवनको बृहत भेला बोलाएर एकल निर्वाचनमा जाने कुरासँग नेपाली कांग्रेस चितवन कार्यकर्ता सबैभन्दा बढी खुसी छन्। किनकि मैले कार्यकर्ताको तल्लो लेभल होइन, वडा सभापति लेभलका साथीहरूको सम्म उनीहरूको मनमुटुबाट कुरा छामेर कुरा बुझेर म आएको छु। यसलाई हामीले कसरी बुझ्दिन जरुरी छ भने विगतका दिनहरूमा हामीले जसरी कष्टप्रद दिनहरू बितायौँ, एउटा अप्ठ्यारा दिनहरू हामीले बितायौँ, नेपाली कङ्ग्रेसले एउटा प्रश्न चिन्ह खडा गर्छ। नगर प्रमुख, महानगरको प्रमुख काङ्ग्रेससँग समीकरण, माननीय सांसद वाम गठबन्धनबाट हातमन लिने, त्यसपछिको शासन सत्ताको बिचमा लोकल लेभलमा जुन खालको वितृष्णा अपनाएको छ नि, जुन कार्यकर्ताका बिचमा धमिलो मन छ नि, त्यो मन अहिलेसम्म पखाल्ने काम भएको छैन।
होइन, तपाईँहरूको कारणले गर्दाखेरि गठबन्धन टुट्यो भने के गर्ने, यसको जिम्मेवारी लिने कि नलिने तपाईँले?
मेरो सविनयको सर आग्रह छ, मेरो सविनय आग्रह छ, त्यो कुरा मैले अघि दोहोऱ्याएर भनिसकेँ। यो गठबन्धन नेपाली कङ्ग्रेसको लागि जति प्रतिशत जरुरी छ नि, त्योभन्दा 5%
होइन, कङ्ग्रेसले त आज गठबन्धन जोगाउनु छ, देशभरि तपाईँहरूले चुनाव जित्नु छ, तपाईँलाई त फाइदै फाइदा छ आज।
ऋषिजी, यो राष्ट्रिय गठबन्धन नेपाली कङ्ग्रेसको लागि जति प्रतिशत जरुरी छ नि, त्योभन्दा 5% बढी मात्रै भए पनि माओवादी केन्द्रलाई जरुरी छ। म पनि राष्ट्रिय राजनीतिलाई बुझ्छु, मैले एनालाइसिस गरेको छु।
म नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दलमा काम गरेर पार्टीको सभापति बनेको हो। पार्टीको 15 वर्ष मैले पार्टीको तल्लो लेभलमा बसेर मैले काम गरेको छु। गठबन्धन के काङ्ग्रेसका लागि मात्रै जरुरी छ? लोकतन्त्रलाई संस्थागत विकास गर्नका लागि र एउटा निरङ्कुश शक्ति जुन लोकतन्त्रभित्र पलाउने प्रयत्न गर्यो र जसले संवैधानिक रूपमा जनताका हक अधिकारलाई सीमित क्षेत्रमा ल्याउने प्रयत्न जुनमा एमाले भन्ने पार्टीबाट भयो, त्यसलाई रोक्नका निमित्त त्यसको सबैभन्दा पहिलो प्रहार श्रद्धेय पुष्पकमल दाहाल र श्रद्धेय माधव नेपाललाई भएको थियो। त्यसलाई रेस्क्यु गर्ने काम आदरणीय शेरबहादुर देउपाले गर्नुभएको छ। त्यसकारण गठबन्धन नेपाली कङ्ग्रेसका लागि जति प्रतिशत जरुरी छ त्योभन्दा बढी अन्य पार्टीका लागि जरुरी छ।
यो कङ्ग्रेसको अहमता होइन भने, दम्ब होइन भने।
तर एउटा नेपाली कांग्रेस यस्तो लोकतान्त्रिक पार्टी हो, प्रत्येक कुराहरूलाई, प्रत्येक गलत कुराहरूलाई, प्रत्येक दुखेका मनहरूलाई, प्रत्येक धमिला मनहरूलाई सँगालेर मनमा भएका कुराहरूलाई मनभित्र राखेर हँसिलो अनुहार बनाएर कार्यकर्ताका बिचमा जानका निमित्त सक्ने एउटा पार्टी हो। त्यो एउटा उदार पार्टी हो जसले गर्दाखेरिमा यो परिस्थिति आज निर्माण भएको छ र यसलाई अझ स्ट्रेन्थेन गर्न अरू धेरै वर्ष लैजानका निमित्त नेताहरूको चाहिँ संयमता हुन जरुरी छ। र आदरणीय नेता पुष्पकमल दाहालप्रति हार्दिक अनुरोध गर्न चाहन्छु, फराकिलो छाती बनाउनुहोस्, नेपाली कङ्ग्रेसका कार्यकर्ताको रोएको मनलाई दुखेको पीडामा मलम लाउने काम गर्नुहोस्। यो महानगर स्थानीय निर्वाचनमा महानगरको प्रमुख नेपाली कङ्ग्रेसलाई कोअपरेट गर्ने वातावरण बनाइदिनुहोस्। त्यसपछि सङ्घलेको वातावरणबाट अगाडि बढ्दै गर्दा तपाईँको हाइट अहिलेभन्दा पनि अझ माथि जानेछ भन्ने मैले विश्वास लिएँ।
ईश्वरजी, अब खनालजीको तर्कसँग तपाईँको विमति छैन होला, ठ्याक्कै भन्नुहोस् है।
हजुर हजुर हजुर,
उहाँले जुन कुरा भनिरहनु भएको छ नि, प्रचण्डले अब राजनीति हाइट बढाउनु पर्यो, चितवन भरतपुर छोडिदिनु पर्यो क्या कायमलाई।
यसो विमति यसो यसमा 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 विमति छ मेरो। यो चाहिँ तपाईँ गठबन्धनको नि कसलाई बढी आवश्यक हो भन्ने आवश्यक सबैलाई हो, आवश्यक नभए होइन।
तर बढी प्रतिशत चाहिँ बढी प्रतिशत माओवादी केन्द्र र एमाले नेकपा यसलाई भन्ने लागेको छ मलाई चाहिँ।
गठबन्धन काङ्ग्रेसलाई सबभन्दा बढी आवश्यक हो नि गठबन्धन त। पहिले त काङ्ग्रेसलाई चाहियो गठबन्धन। यो पार्टी यही अरू पार्टीले भन्दा काङ्ग्रेसले सब प्रधानमन्त्री बन्न पाएको छ यो कुरा। त्यही कारणले गर्दा रामचन्द्रजी अहिले गठबन्धनको प्रमुख हुन पाउनु भएको छ नि त। भोलि के के हुने होला त्यहाँ छ नि त। यो त उहाँलाई बढी होला, अरूलाई पनि छैन भन्ने कुरा भएन। अरूलाई पनि आफ्नो हिसाबमा हामी आवश्यक भएर गठबन्धन बनाएको कुरा हो होइन।
तर आजको आवश्यकता भनेको त प्रचण्डलाई गठबन्धन चाहिएको छ नि त, फेरि उहाँको भनाइ त सही हो नि।
गठबन्धन शेरबहादुर चाहिएर भएको हो, काङ्ग्रेसलाई चाहिएर भएको, प्रचण्ड मात्रै चाहिएर गठबन्धन होइन त, होइन नि त यो त। या माधव मात्रै चाहिएर गठबन्धन त भन्ने कुरा भएन नि त।
तर तपाईँहरू चुनावमा एक्लै जाँदा त जताततै पराजित हुनुहुन्छ नि त। कङ्ग्रेससँग मिल्दाखेरि तपाईँहरूलाई फाइदा छ नि।
हुन्छ कहाँ कसले हुन्छ, कहाँ हुन्छ, कसरी पराजित हुन्छ? अहिले मान्नुहोस् चितवनको सन्दर्भमा मारी हामी जित्या हो, मेयर जित्यौँ, इच्छा कामना हामी 700-800 भोटले हारे हो। अहिले हामी जित्छौँ इच्छा कामना, महानगर हामी जित्छौँ। अहिले भरतपुर अहिले एक्लै त
भरतपुर महानगरपालिका तपाईँहरू जित्नुहुन्छ, एक्लै जाँदाखेरि रेणु दाहालले जित्छ? खनालजी, तपाईँहरूको लागि त चुनौती नै चुनौती भरतपुर त। अब रेणुजीले चुनाव जित्ने आधार उहाँले दिनुभयो,
जित्ने आधार दिनुभयो, त्यस्तो परिस्थिति बन्ला?
तपाईँ भन्नुहोस् न, उहाँको तर्कसँग तपाईँको सहमति कि विमति?
म त डाटा अध्ययन गरेर बोल्ने मान्छे हो। मैले तल्लो लेभलबाट मैले स्टडी गरेर आएको छु।
डाटा के छ तपाईँसँग?
74को निर्वाचनमा मैले फेरि दोहोऱ्याएर भन्न चाहेँ, नेपाली कङ्ग्रेसले 29 वडा मध्ये 13 वडामा कङ्ग्रेसले एकल निर्वाचन जितेको छ। 4वटा वडामा नेपाली कङ्ग्रेसको प्राविधिक आन्तरिक समस्याको कारणले गर्दा त्यहाँमाथि पनि माओवादी केन्द्रलाई मेयरमा सहयोग गर्ने र नसक्ने कुरामा पार्टीको आन्तरिक रूपमा चाहिँ पार्टीको बिचमा धेरै मस्तिष्क खलबलिएको कारणले गर्दा 4वटा वडामा नेपाली कङ्ग्रेसले अध्यक्ष बाहेक अरू 4 सिटमा जितेको, 4 सदस्यमा चुनाव जितेको छ। अरू 3टा वडामा नेपाली कङ्ग्रेसले 50 भन्दा कम मतले हारेको छ। जसले 74को निर्वाचनमा हामीले 20 वडा 29मा हामीले आफ्नो वर्चस्वको पैटमा हामीले पुर्याउन सफल भएका छौँ। र आज जुन तहबाट नयाँ तरङ्ग नेपाली कङ्ग्रेस बिचमा आएको छ र एउटा मुलुकको आवश्यक शक्ति भनेको नेपाली कांग्रेस हो। जतिसुकै कुराकानी गरे पनि त्यही सिट
तर कम्युनिस्टहरू मिल्दाखेरि तपाईँलाई त घाटा भएको छ नि त विगतमा।
लिएर आएर नेपाली कङ्ग्रेसको सानो साइजमा खुम्च्याउँदै गर्दाखेरिमा पनि नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति आरामले बुढा नीलकण्ठमा मस्तिष्क कुल डाउन भएर सोचेर बसिरहँदै गर्दाखेरिमा पनि जुरुक्क उठाएर ल्याएर प्रधानमन्त्री बनाएर मुलुकको लोकतन्त्रलाई संरक्षण गर्न जरुरी पर्दो रहेछ। तसर्थ कांग्रेस आज यो लोकतन्त्रको पर्यायवाची शब्द हो। यो प्रत्येक जनताले बुझेका छन्, ग्राउन्ड लेभलका कार्यकर्ताले बुझेका छन्। तसर्थ मलाई के विश्वास छ भने कङ्ग्रेसमा यो पटकको निर्वाचन आँधी बेरी आउनेछ, मैले विश्वास लिएको छु।
ईश्वरजी, काङ्ग्रेसको लागि आँधी बिहारी राजेश्वर खनालजीको घोषणा
हजुर होइन यस्तो हो। अब त्यो के हुन्छ भन्दाखेरि लोकतन्त्रको कुरा गर्दाखेरि त ओलीको प्रतिबन्धकारी कार्यक्रम कदम हुँदाखेरि त यसको त वामहरू न अगाडि बढे, कांग्रेस त अलग्गै थियो त।
ठ्याक्कै भन्नुहोस् अब चुनाव।
यो लोकतन्त्र रक्षाको निम्ति आऊ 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 भनेर हामीले भनेपछि बल्ल कांग्रेस आयो। लोकतन्त्रको पर्यायवाची कांग्रेस होइन कि अहिले त। यो अहिले यो ओलीको विरुद्धमा जुन एकाधिकार लागू गर्न खोज्दै थियो,
तर कांग्रेस बिना नेपालको राजनीति अगाडि बढ्न सक्दैन नि ईश्वरजी।
माओवादी बिना पनि चल्दैन नि त, कसरी चल्यो?
आज कांग्रेस त निर्णायक शक्ति छ नि देशको राजनीतिमा।
तपाईँको गिरिजाप्रसाद तपाईँको हाम्रो सदस्य अध्यक्षले शान्तिप्रिय हस्ताक्षर गरेर नि चल्या हो, एउटाले मात्रै चलाएको थियो त्यो त होइन नि त, त्यो त होइन।
नेतृत्व नेपाली कांग्रेस जरुरी छ, सहयोग माओवादी केन्द्रको पनि जरुरी छ। तसर्थ साथीहरूलाई म सविनयका साथ आग्रह गर्न चाहन्छु, म साथीहरूलाई आग्रह गर्न चाहन्छु,
त्यो न कसरी शान्ति प्रक्रियामा हस्ताक्षर हुन्थ्यो, चल्थ्यो, यो देश यहाँ पुग्थ्यो, द्वन्द्वमा जाने त्यो देश। त्यसले गर्दाखेरि यो कुरा धेरै कुरा हामीले गर्न आवश्यक भएन।
नेपाली कङ्ग्रेसको नेतृत्व जरुरी छ।
कहीँ न कहीँ लोकतन्त्रको निम्ति हामी सबै सहमत छौँ, आबद्ध छौँ, यो कुरा मान्नु पऱ्यो हामीले। एक अर्को पार्टीलाई सम्मान गर्ने कुरा पनि मान्नु पऱ्यो।
तर खनालजीको एउटा तर्क के आयो भन्दाखेरि डाटाको तथ्याङ्कको अहिलेको अवस्था हेर्दाखेरि कङ्ग्रेसले चुनाव जित्ने आधार छ।
यो होइन अहिलेको डाटा हेर्ने, उहाँले 74 डाटा भन्नुहुन्छ। अहिले हाम्रो पार्टीको जिल्ला र हामी नि जिल्ला बाहिर को हिँडेखेरि हिँड्ने सबै त छ नि त कमिटीमा।
उहाँ त जिल्ला घुमेर आउनु भएको छ नि त काठमाडौँ,
त्यो बेलामा हाम्रो कमिटी अस्तव्यस्त थियो, कमिटी बनाएको थिएन,
म जिल्ला सभापति भएपछि मैले पछिल्लो 15 दिनमा तयार गरेको डाटा छ,
हाम्रो पनि थिएन, पार्टी बनाएको थिएन, बादलहरू एकता गरे अस्तव्यस्त थियो। त्यो बेलामा एकैचोटि रेणुलाई उम्मेदवार बनाइयो। अहिले त रेणुजीले काम गरिसके, मेयर काम गरिसके त कायापलट भएको छ त।
मेरो यसमा असहमति छ।
अहिलेको डाटा हेर्नु पऱ्यो, अहिलेको डाटा हेर्नु पऱ्यो नि हामीले त।
यो पटक पटक यो कुरा आइरहेको छ, मेरो यसमा असहमति छ। रेणुले विकास गर्नुभयो, रेणुले विकास गर्नुभयो,
रेणुले विकास गर्नुभयो भरतपुरमा, कहाँ गर्नुभयो उहाँले भन्नुभयो।
यो यसरी यसरी यो कुरा यस्ता यो शब्दसँग मेरो असहमति छ। यो लोकतन्त्र हो, यो बहुदलीय व्यवस्था हो, यो कुनै व्यक्तिले विकास गर्ने भनेको पञ्चायती सिस्टम कालमा थियो होला। गरेको छ भने महानगरको संरचना अनुसार त्यहाँको नेतृत्व माओवादी केन्द्रले गरेको कारणले गर्दा माओवादी केन्द्र नेपाली कङ्ग्रेसको संयुक्त अभियानमा यो विकासको लहर चलेको छ, विकास भएको छ।
तर व्यक्तिको पनि भूमिका हुन्छ नि विकास गर्नको लागि त,
म गलत कुरामा गर्दिनँ, विकास भएको छ।
होइन? प्रचण्ड नभएको भए चितवनमा विकास हुन्थेन नि त, त्यो कुरा तपाईँले स्वीकार्नुहोस् न।
चितवनबाट होइन, विराटनगरको गिरिजाप्रसाद कोइराला, विराटनगरको गिरिजाप्रसाद कोइराला नेपाली कङ्ग्रेसको सभापति या प्रधानमन्त्री बन्दै गर्दा त चितवनमा राष्ट्रिय गौरवका 4वटा कार्यक्रम सम्पन्न भएका छन्।
कहाँ हुन्थ्यो त, कहाँ हुन्थ्यो त,
पूर्वी राप्तीको ड्याम, क्यान्सर हस्पिटल, पदम र स्थानान्तरण आयोग, राप्तीको पुल बनेको छ। त्यो जाने बाटो अहिले यो महानगर बनिसके पछाडिको अवस्थामा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको संयुक्त रूपमा रहेको नगरपालिकाको बोर्डबाट त्यो डेभलपमेन्टका पूर्वाधारहरू तयार भएको छन्। त्यस कारणले गर्दा म काङ्ग्रेसको सभापतिको तर्फबाट म माओवादी केन्द्र नेपाली कङ्ग्रेसका त्यहाँबाट चुनाव जितेका जति साथी हुनुहुन्छ सबैप्रति संयुक्त रूपमा राम्रो भएको छ भने पनि संयुक्त रूपमा लिने कुरा म तयार छु र कुनै कुरा बिग्रेको छ भने त्यसलाई संयुक्त रूपमा नै त्यसलाई बिग्रेकोलाई सच्याउने कुरा म तयार छु।
तर ईश्वरजीको भनाइ आयो, यदि रेणुले चुनाव नजितेको भए विकास हुन्थेन चितवनमा, भरतपुरमा, होइन?
हुन्थ्यो। अहिले भन्नु बजेट कति थियो त्यहाँको महानगरको?
काङ्ग्रेसले एक्लै गर्न सक्थेन।
3-4 अरब बजेट। योजना तपाईँ एउटै योजना 2-3 अरबका गएको नि त। यो त केन्द्रबाट पनि गएको छ यो कुरा त।
भला 74को निर्वाचन हाम्रो त्यति फल आइरह्यो।
यो त व्यक्तिको पनि क्षमता नभए त गएको छैन यो त।
ईश्वरीजीलाई म फेरि क्वेसन,
अन्त पनि जान्थ्यो नि, जान त अन्त पनि जान्थ्यो नि त। यति विकास त के भयो त भन्दा त सो त्यहाँ कुरा छ के हो।
ईश्वरजीले फेरि निवेदन गर्न चाहेँ राज्य कोषबाट, महानगरपालिका राज्य कोषबाट गरेर 5 वर्षको बिचमा चितवन र विशेष गरी भरतपुर नगरपालिकामा 25 अरब गएको छ। उहाँले 4-5 अरब होइन, 25 अरब गएको छ।
वार्षिक बजेटको कुरा गरेँ मैले, वार्षिक बजेट हो नि, त्यसमा तलब कति जाँदो, अरू कति जाँदो, विकासमा कति लगानी हुन्छ त्यहाँ।
त्यसलाई डिभाइड गरेर हेर्दै गयो। त्यसले गर्दा त्यसले डेभलपमेन्ट गर्ने कुरा, त्यसले
एउटा वडाले 2 करोड 3 करोडभन्दा कहाँ पाएको छ नि त्यहाँ यो वार्षिक बजेटमा। बजेट विभाजन मै छु त त्यहाँ।
डेभलपमेन्ट गर्ने कुरालाई म अस्वाभाविक मान्दिनँ।
4 करोडभन्दा बढी कुनै बजेट वडाले पाएन बजेट वर्षमा।
त्यसबाट हुने डेभलपमेन्टबाट मैले त्यसलाई अन्यथा मान्दिनँ। रेणुदार मेयर हुनुहुन्छ,
तर एउटा कुरा के हो भनेदेखि यो माओवादी मात्रै भयो भन्ने कुरा पनि भएन, नेतृत्वको कुरा भयो। यहाँ हामी सबै मिलेर गऱ्यौँ भन्नु त पऱ्यो फेरि त्यो त
होइन, प्रचण्डले चितवनबाट चुनाव नजितेको भए त्यति विकास हुन्थेन भन्ने उहाँको भनाइ आयो।
हुँदैन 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 त। कति पछि हो नि कति पछि पर्ने नि त।
आज प्रचण्ड राष्ट्रिय नेता चितवनबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यसैले विकास भइरहेको छ चितवनमा भन्ने उहाँको कुरामा तपाईँको विमति छैन होला नि त, त्यो कुरा तपाईँ मान्नुहुन्छ नि त खनालजी?
स्वाभाविक कुरा हो। म त फेरि दोहोऱ्याएर कुरा गर्न चाहेँ, मैले फेरि त्यही कुरा दोहोऱ्याएर गर्न चाहेँ। विराटनगरबाट उठ्नुभएको गिरिजाप्रसाद कोइराला मुलुकको प्राइम मिनिस्टर हुँदा त चितवनले रूप फेरेको थियो भने चितवनकै पुष्पकमल दाहाल हुँदा रूप नफेर्दा अस्वाभाविक कुरा भएन, स्वाभाविक कुरा हो त।
रूप त परिवर्तन भयो नि चितवनको प्रचण्ड कारणले।
भएको छ, भएको छ। फाउन्डेसन नेपाली कङ्ग्रेसले बनाएको थियो, त्यो फाउन्डेसनलाई हुर्काउने काम अहिले भएको छ। यसलाई व्यवस्थित गर्नका निमित्त अबको अघिल्ला दिनहरूमा हाम्रो गठबन्धन पनि जरुरी छ र गठबन्धन रहेका दलहरूका बिचमा जो जस्तो साइजमा छौँ त्यही साइज अनुसार हाम्रो पद निर्धारण हुनु पनि जरुरी छ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दा तपाईँ कांग्रेस चितवनको सभापति हो। अब केन्द्रीय गठबन्धन आज देशभरि नै चुनावी तालमेलमा जुटेको छ, छलफलमा केन्द्रित छ। कांग्रेस सभापति देशको प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवा, प्रचण्ड र शेरबहादुर देउवाको बिच एउटा सहमति छ गठबन्धनलाई निरन्तरता दिने। अब गठबन्धनका बैठकहरूमा यतिखेर चितवन माओवादी केन्द्रलाई दिने भन्ने बहस पनि जारी छ। त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? भरतपुर महानगरपालिका माओवादी केन्द्रलाई दिनुपर्छ भन्ने त्यहाँ माधव कुमार नेपालको पनि भनाइ आइरहेछ। यो अवस्थामा यदि केन्द्रले तपाईँलाई भन्यो, निर्णय लाद्यो भने तपाईँहरूले मान्ने कि नमान्ने?
आज हामी टिमसहित काठमाडौँ आएका छौँ।
ठ्याक्कै
हामीले त्यसको वस्तुस्थितिको बारेमा रिटर्न डकुमेन्ट हामीले हाम्रो केन्द्रीय कार्यालयमा विशिष्ट नेताहरूका बिचमा त्यो डकुमेन्टहरू राखेका छौँ। पटक पटक टेलिफोनमा पनि त्यो कुरालाई हामीले जानकारी गराएका छौँ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यहरू विशेष गरी जिल्लामा लामो समय काम गर्नुभएका सिनियर आदरणीय टेकप्रसाद गुरुङ र युवा व्यक्तित्व आदरणीय दिनेश कोइरालाले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा यसलाई विशेष समय लिएर ब्रिफिङ पनि गर्नुभएको छ। र तल्लो तहका कार्यकर्ताहरूदेखि माथिल्लो तहका कार्यकर्ताहरूका बिचमा जाँदै गर्दा ऋषिजी, केन्द्रीय सहमति अनुसार टिकट लिने कुरा केही सहज होला, तर टिकट लिने ठुलो कुरा हो कि निर्वाचन जित्ने ठुलो कुरा हो? तर यो पटकमा गठबन्धनमा सहमति हुँदै गर्दा
होइन, केन्द्रमा सहमति भयो, गठबन्धनमा सहमति भयो, रेणु दाहाललाई उम्मेदवारी बनाउने त्यो कुरा तपाईँ मान्ने कि नमान्ने?
मेरो आवाज, दृष्टिकोण र मेरो अनुहार तपाईँले देख्नु भएको छ। राम्रोसँग यसलाई पढिदिनु होला।
होइन, गठबन्धनको निर्णय तपाईँले मान्नुपर्छ नि त।
म निर्णय मान्न तयार छु, तर मैले निर्णय मान्दैमा निर्वाचन पोजिटिभ आउन सक्छ भन्ने कुरा म विश्वास कम कम गर्छु।
कांग्रेस एक भएर रेणु दाहाललाई फेरि जिताएर ल्याउन सक्दैन।
मेरो अनुहार तपाईँले यदि
कङ्ग्रेसले छ नि आजको दिनमा गठबन्धनलाई बलियो बनाउन।
चितवनका कार्यकर्ताहरूको लागि मैले मेरो अनुहारभित्र राखेर, मैले आँखाको नानीभित्र राखेर तपाईँसँग विश्लेषण गर्दैछु। जुन चितवनको ग्राउन्डमा जो साथीहरू लाइनमा बसेर मत हाल्ने मानिसहरू छन्, ती मत हाल्ने मानिसहरूको मनलाई मैले बुझेको छु र जसरी हामी लान खोजिरहेका छौँ त्यो सिस्टममा टिकट लिने सजिलो होला, रिजल्ट आउने सम्भावना न्यून छ। रिजल्ट नआउँदै गर्दाको अवस्थामा यो गठबन्धन के हुने, यो गठबन्धन के हुने, त्यसको पनि म प्रतिप्रश्न गर्न चाहन्छु।
यो गठबन्धन झन् फुट्छ, टुट्छ, तोडिन्छ। रेणु दाहालले फेरि पनि चुनाव हार्नुभयो भने समस्याहरू आउन सक्छ।
अब कसो गरौँ त ऋषिजी, यसको उपाय के हुन सक्छ? माओवादी केन्द्रलाई नेतृत्वमा दिन सकिएन, गठबन्धन टुट्छ। चुनाव हार्नुभयो, गठबन्धन टुट्छ। के यो गठबन्धन काङ्ग्रेसले बोकेर थिचिएर हिँड्ने मात्रै अवस्था हो र? गठबन्धनै मरेर के गर्ने त हामीलाई भन्नुहोस्। एउटा क्षेत्रको अवस्था बुझ्नु भएको छ, पुष्पकमल दाहाल राष्ट्रिय नेता हुनुहुन्छ, यो सँगसँगै फेरि अब स्थानीय निकायको निर्वाचन पछाडि सङ्घीय चुनावको बहस हुने होला। यो
गठबन्धनमा रेणु हार्छ भन्ने कुरै नगर्नु आवश्यकै भएन क्या। त्यो
त्यसले गर्दा यो परिस्थितिलाई
हार्ने कुरै छैन नि, एक्लै चुनाव जित्ने के को गठबन्धन भयो नहार्ने हार्छ भन्ने कुरै भएन क्या। यो त
त्यसो भए गठबन्धन एक भएर जाँदाखेरि रेणु दाहालले चुनाव जित्छ, किशोरजीले भन्नुभयो त।
ढुक्क
निर्वाचन जितौँला भन्ने आशा राख्ने हो। निर्वाचन त हार्न पनि सकिन्छ नि, निर्वाचन सबै चुनाव जितिएका छन् त, हार्न पनि सकिन्छ नि त। म यो कुरासँग सहमत छैन।
अपवाद हो, अपवाद हो राजनीति, अपवाद हो।
म एउटा कुरा यस अर्थमा भन्दैछु, म यस अर्थमा यो कुरा राख्दैछु।
अपवादलाई खास सिद्धान्त मान्दैनन् के।
यदि निर्वाचन जनताले मत हाल्ने कुरालाई गठबन्धनसँग लिएर जोडिएको छ भने यो गठबन्धनमा केही स्वार्थ छ, तसर्थ स्वार्थको गठबन्धनको पछाडि लागेर कार्यकर्ताहरूलाई धोका दिन राम्रो हुँदैन।
होइन, गठबन्धन भनेको मेयर उपमेयर सबै माओवादीको हुने भन्ने होइन नि त, त्यहाँ त सबै मिलाउने होला नि त।
74मा हामीले मतदान हाल्यौँ ऋषिजी, 74 मतदान हाल्यौँ। म पार्टीभित्रको पीडा ईश्वरजी, म पार्टीभित्रको पीडा तपाईँसँग वेदना पोख्न चाहन्छु। 74मा हामीले मतदान गऱ्यौँ, मतदान गरेको 3 महिना पुग्न नपाउँदै त्यो मत फिर्ता लिन नपाइने नमिल्ने भएर मात्रै हो, एउटा पीडा हामीले बेहोरेका छौँ। फेरि 6 महिना पछाडि हामीले लोकतान्त्रिक गठबन्धनको नाममा राप्रपालाई मतदान गऱ्यौँ। आज त्यो राप्रपा काङ्ग्रेसले खोज्न जानुपर्ने अवस्था छ, कहाँ छ हामीलाई थाहा छैन। यसरी पटक पटक अप्ठ्यारोमा नेपाली कांग्रेस सेरिने, नेपाली कङ्ग्रेसको गर्दनमा ल्याएर तरबार झुन्ड्याउने, अनि फेरि अहिले पटक पनि
होइन, कङ्ग्रेसले एक पटक छ नि अब त्याग गर्नु पर्यो क्या, मेरो आग्रह छ खनालजी, त्याग गरिदिनुहोस्, प्रचण्डको लागि त्याग गरिदिनुहोस् न,
मलाई विश्वास दिलाइदिनुहोस्, let us consider, मलाई विश्वास दिलाइदिनुहोस्। यो
आजको आवश्यकता हो नि होइन?
आवश्यकता हो यो।
पटक फेरि माओवादी केन्द्रलाई सहयोग गर्दै गर्दा यो सम्बन्ध चिरकालसम्म जान्छ भन्ने कुरा मलाई विश्वास दिलाइदिनुहोस्।
तपाईँ विश्वास दिलाउनुहोस् त ल। यदि रेणु दाहाललाई उहाँहरूले छोडिदिनु भयो भने
आदरणीय नेता पुष्पकमल दाहालले
हजुर,
चितवनको मञ्चबाट 1000 डेसिमलको माइकबाट मैले पुष्पकमल दाहालको आवाज सुनेको छु।
घोषणा गर्नुहोस् तपाईँहरूले,
यो गठबन्धन 10 वर्ष जान्छ, त्यही खुसी र उत्साहमा हामीले मतदान गरेको हो, तर 3 महिना गएन। अब विश्वास दिलाइदिनुहोस्, गठबन्धन कन्टिन्यू छ भन्ने कुरामा। म अर्को कुरा पनि दोहोऱ्याउन चाहन्छु ईश्वरीजी, म अर्को एउटा कुरा पनि गर्न चाहन्छु।
यसो हो, अहिले यो एउटा पार्टीको मात्रै, हिजो काङ्ग्रेस हाम्रो मात्रै, अहिले त पाँच पार्टीको गठबन्धन हो यो त।
हिजो एउटा आयो, म त्यसमा म विश्वस्त छैन, मेयरज्यूले भन्नुभयो एउटा एक लाइन शब्द आएको छ, उदारो विश्वास गर्न सकिन्न भनेर भन्नुभएको छ।
उदारो विश्वास गर्न सकिन्न।
हिजो रेणु दाहालजीको प्रतिक्रिया आएको छ, मैले सुनेको छु। उदारो विश्वास त 6 महिना पनि गर्न सकिने रहेछ नि त, तर 5 वर्षदेखि काङ्ग्रेसले कसरी विश्वास गर्यो होला त? त्यस कारणले पनि यो पटक महानगरको प्रमुख नेपाली कङ्ग्रेसलाई सहयोग गर्नुहोस्, अन्य पदहरूमा सहकार्य गरौँ, गठबन्धनलाई कन्टिन्यू दिउँ। चुनावलाई किन अप्ठ्यारो बनाउने? यसो गर्दै जाँदा हामी सहज रूपमा चुनाव जित्छौँ, आरामले चुनाव रिजल्ट आउन सक्छ।
होइन, भरतपुरको कारणले गर्दाखेरि गठबन्धन नै सङ्कटमा पर्ने भयो नि त फेरि खनालजी।
यसलाई त्यसरी नहेरौँ। यसै कारणले मैले भनेको छु कि आदरणीय नेता पुष्पकमल दाहाललाई छाती फराकिलो गर्नुहोस्, घेराभन्दा बाहिर आउनुहोस्,
ईश्वरजी, अब प्रचण्डले छाती फराकिलो
हजुर हजुर,
घेराभन्दा बाहिर गर्नुहोस्,
बनाएर काङ्ग्रेसलाई छोडिदिने
होइन यो फराकिलो साथी हुन सक्ने कुरा
घेराभन्दा बाहिर आउनुहोस्।
उहाँले भन्नुभयो नि त।
होइन, फराकिलो साथी हुन सक्ने कुरा नि भयो।
गठबन्धनको दोस्रो नेता हुनुहुन्छ।
हिजो हाम्रो अध्यक्षले त्यहाँ पनि चितवनमा गएर बोल्नु भएको छ, सबै थोरै कुलडाउन हुन जरुरी छ भन्ने कुरा गर्नुभएको छ।
गर्नुभएको छ नि त, गर्ने कुरा भयो। मूलत कुरा त हामी गठबन्धनको मात्र मान्छेहरू, हामीहरू गठबन्धनले के निर्णय गर्छ भन्ने कुरा हो। यो आवश्यकताको कुरा हेर्दा अहिले माओवादी केन्द्रलाई भरतपुर मेयर दिँदा जाति हुने भयो, राम्रो हुने भयो, चितवन राष्ट्रिय अब चितवनभरिको आवश्यकताले त्यो कुरा गर्छ।
राष्ट्रिय आवश्यकता।
फेरि अरू केही पदमा नहुने भने त होइन नि त, उपमेयर हुन्छ, अर्डर सबै त हुन्छ त, अरू सब मिलेर जाने भने हो। एउटा मेयर पनि एउटा पद भयो, उपमेयर एउटा, अरू त छँदैछ त, फेरि मिलेर जाने भन्ने कुरा हो। यो गठबन्धनको कुरा गर्दाखेरि अहिले हामीले गठबन्धनको कुरा गर्दा सङ्घीय चुनावसम्म गठबन्धनको कुरा अहिले हामीले फाइनल गरेका छौँ, वक्तव्य आएको छ, त्यो बेलासम्म निश्चित भयो। यो त लामै अवधि भयो नि त। त्यसपछि अरू सहकारी अरू दिनहरू पनि जाने भयो हाम्रो,
उहाँले भन्नुभयो खनालजीले गठबन्धनको प्रत्याभूति दिनु पर्यो क्या माओवादी केन्द्रले, निरन्तरता हुन्छ, गठबन्धन तपाईँले तोड्नुहुन्न, घोषणा
भइहाल्छ नि त्यो, भइहाल्छ नि त्यो त हुन्छ। हामी घोषणा गर्छौँ, बोल्छौँ, हामी घोषणा गर्छौँ, कहीँ
अहिले भरतपुर
गर्नु छ भरतपुर पुगेर।
अपमान कसैलाई, तपाईँ गिल्टी फिल कसैलाई हुन नदिने गरी हामी घोषणा गर्छौँ नि त्यो त।
ऋषिजी, अहिले भरतपुर महानगरपालिकामा 1,85,000 मतदाता छ। अहिले पर्सि मतदान वैशाख 30 गते मतदान गर्ने भरतपुर महानगरपालिकाको मतदाता सङ्ख्या हो 1,85,000 छ। 1,85,000 मतदाताको बिचबाट यो महानगरपालिकाभित्र नेपाली कङ्ग्रेसको 28,200 क्रियाशील सदस्य छ चितवनमा। 28,200 क्रियाशील सदस्यमध्ये 15,700 अर्थात् 60% क्रियाशील सदस्य नेपाली कङ्ग्रेसको यो महानगरपालिकाभित्र छ। अस्ति भर्खर हामीले पार्टीको निर्वाचन सम्पन्न गऱ्यौँ। हाम्रो पार्टीको निर्वाचनमा 2907 जना हाम्रो पार्टीको क्षेत्रीय अधिवेशन प्रतिनिधि हो, जसमध्ये 1479 प्रतिनिधि महानगरभित्र छ। यो सङ्गठनलाई चलायमान बनाउन निमित्त त्यो लेभलको कार्यकर्तामा विश्वास दिलाउनका लागि जुन ढङ्गबाट जसरी विश्लेषण गर्न खोजिएको छ त्यहाँ नेपाली कांग्रेस एक नम्बर मत छ भने गर्दैछौँ।
ईश्वरजीको भनाइ आयो माओवादी केन्द्रको पनि भोट छ,
हामी निर्वाचनलाई जित्न प्रयत्न गर्दैछौँ छ, त्यसलाई मैले अन्यथा मानेको छैन।
पछिल्लो समय बढेको छ भने उहाँले तर्क दिनुभयो।
तर म तपाईँलाई एउटा सामान्य व्यवहारिक सिद्धान्तको कुरा भन्छु। हामीलाई एक पाथी पुर्याउनु छ हजुर। 6 महिनामा 2 महिना थप्ने कि 2 महिनामा 6 महिना थप्ने?
के गर्ने ईश्वरजी?
अत्यन्त गाह्रो भएको हो पहिलो, त्यस कारणले गर्दा
खनालजीको तर्क आयो अब तपाईँहरूले एकपटक त्याग गर्नुपर्छ, छोडिदिनुपर्छ काङ्ग्रेसलाई भरतपुर।
यस्तो भयो अहिले यसो हो, त्याग गर्न नसकिने कुरा पनि भएन। हामी गठबन्धनको मर्म अनुरूप हामी जाने कुरा भयो। यो समग्र राष्ट्रको निम्ति, चितवनको निम्ति, समग्र निम्ति अहिले माओवादी केन्द्रलाई महानगर छोड्दा समग्रमा राम्रो हुन्छ। त्यसको क्षतिपूर्ति कहाँ दिने हो, गठबन्धनले अरू मिलाइहाल्छ। त्यहाँ थोरै सबै छोड्ने भने त होइन, कङ्ग्रेसले पनि तत्त ठाउँमा त्यहाँ भन्दा अरू पनि रणनीति महत्त्वको ठाउँ अरू पनि होला नि नेपाली कङ्ग्रेसको लागि त।
त्यसो अरू ठाउँमा लेनदेन हुन्छ, भरतपुर चाहिँ छोड्न सकिँदैन।
भरतपुर मात्रै जीवनमूलक हो र 6वटा महानगरमा त्यही हो सबभन्दा ठुलो काङ्ग्रेसको लागि, अरू छैन, अरू महत्त्वपूर्ण छैन होइन। यो पनि सोध्नु पऱ्यो नि त। चितवनका सोद्धाखेरि त्यहाँ महत्त्व देख्ने कुरा स्वाभाविक छ। केन्द्रले हेर्दा समग्र हेर्ला नि त, पोखरा हेर्ला, काठमाडौँ हेर्ला, ललितपुर हेर्ला, विराटनगर हेर्ला, वीरगन्ज हेर्ला, हेर्दैन, समग्र हेर्ने कुरा भयो नि त।
त्यस कारणले हामीले केन्द्रीय समितिलाई आग्रह गरेका छौँ, गठबन्धनको मर्मलाई बुझिदिनुहोस्, आलोपालो गरिदिनुहोस्। यो पटक हाम्रो केन्द्रीय सभापतिसँग हामीले सविनयका साथ आग्रह गरेका छौँ।
होइन, शेरबहादुर देउवालाई मात्रै तपाईँले आग्रह गरेर पुगेन नि, प्रचण्डलाई पनि भन्नु पऱ्यो नि तपाईँले।
यो पटक उहाँलाई पनि मैले सविनयका साथ आग्रह गरेको छु। मैले चितवनकै मञ्चबाट मैले उहाँलाई रिक्वेस्ट गरेको छु।
अनि प्रचण्डले के भन्नुभयो त?
सँगै एउटै कार्यक्रममा बस्दै गर्दाखेरि मैले उहाँलाई सविनयका साथ आग्रह गरेको छु। मैले नेपाली कङ्ग्रेसमा दुखेका मनहरूलाई पहिला मलम लगाइदिनुहोस्, गठबन्धन राष्ट्रिय रूपमा सफल होला, चितवन सफल बनाउनको निमित्त माओवादी केन्द्रले मन दुखाएको छ, दुखाएका मनहरू मलम लगाइदिने काम आदरणीय नेता माननीय पुष्पकमल दाहालजीलाई म विशेष आग्रह गर्दछु भनेर मैले मञ्चबाटै उहाँलाई निवेदन गरेको छु।
त्यसो भए निष्कर्षमा पुग्दाखेरि रेणु दाहाललाई तपाईँ भरतपुर महानगरपालिकामा उम्मेदवार नबनाइकन जाँदाखेरि कहाँलाई फाइदा हुन्छ भनेर भन्नुभएको छ।
मैले एकपल्ट फेरि हजुरलाई सच्याउन चाहेँ, मैले हजुरलाई फेरि एकपल्ट सच्याउन चाहेँ, माओवादी केन्द्रलाई यो व्यक्तिगत समीकरण नगरौँ,
ठ्याक्कै सुन्नुहोस् है, होइन अहिले माओवादी केन्द्रले रेणु दाहाललाई अगाडि बढाउने निर्णय गरिसक्यो।
मेरो जानकारीमा छैन।
प्रचण्डले भनिसक्नुभयो मलाई रेणु दाहालको पिता भनेर चिन्न थालिसक्यो जनताले।
त्यसै कारणले नै मैले भन्ने गरेको छु कि 74को हाम्रो जुन गठबन्धन भएको थियो त्यो गठबन्धन संस्थागत हुन सकेन, व्यक्तिगत रूपमा परिणत भएको थियो, जसले गर्दाखेरिमा केवल एउटा व्यक्ति जिताउने कुराको मात्रै प्रपञ्च रचियो, अरू 29 वडामा जिताउने कुराको प्रपञ्च रचिएन। त्यस कारणले गर्दा त्यो समस्या जीवित भएको छ। त्यो व्यक्तिगत रूपमा गरिएको प्रपञ्चलाई अब संस्थागत बनाऊ, तब मात्रै हामी सफलतामा पुग्न सक्छौँ।
त्यो त काङ्ग्रेस तयार नभयो। त्यो बेलामा 29 वटा काङ्ग्रेसले माग्यो नि त। त्यो बेलामा भरतपुरमा बसेको मिटिङ भीमबहादुर दाईदेखि तपाईँ जितना सबै बसेर गएर त मेयर तपाईँले पाउँ 29 वटा छोडो भनेपछि अनि कहाँको मर्म कहाँ थियो त नि तपाईँले भने मर्म त कहीँ मर्म रहेछ, कति हेप्या रहेछ क्या त्यो पनि।
ऋषिजी, यसो ऋषि अहिले भर्खर मैले तपाईँलाई पेस गरेको छु, 29 वडामा 20 वडा त हामी वर्चस्व कायम गर्दैछौँ, अब बाँकी मेयरमा सहयोग गर्दैछौँ 9 वडाले भन्यो होला काङ्ग्रेसले।
यस्तो भयो नि त। 29 माने त कस्तो पार्टनर भयो त नि त्यो।
तपाईँले त्यसभित्रको लोड देख्नु भएको छ नि, भरतपुर महानगरपालिकाको कार्यपालिका, महानगरपालिकाको कार्यपालिकाको
लेनदेन हुनु पर्यो होइन पार्टनरहरूमा त।
होइन, पोजिसन काङ्ग्रेसको त कहाँ कुन पोजिसनमा कांग्रेस
भोटमा आज पनि
होइन, खनालजीको कुरा आयो, उहाँ
48 अहिले हालत कहाँ पुग्यो भन्ने
ऋषिजी,
अब चितवनको जिल्ला सभापतिको नाताले उहाँले भन्नुभएको छ आलो पालोमा जाउँ, त्यसमा तपाईँहरू तयार हुनुहुन्छ?
कुरा भयो नि त।
आज पनि हामीसँग कार्यपालिकाको बोर्डमा हामी 77,
होइन, आलो पालोमा तयार नहुने भन्ने कुरा भएन कि। पहिलाको त यो त तपाईँको एकजना कुरा मात्रै हो कि, मेयरको र मात्रै उपमेयर मात्रै कुरा हो कि हो। अब अहिले हामी गरौँ, समग्र मिलाउँ, त्यसपछि अर्को आलो पालो हुन्छ, अर्कोचोटि काङ्ग्रेसले लिन्छ।
यसपटक चाहिँ रेणुलाई नै बनाउने, त्यसपछि आलो पालोमा जाने,
होइन, माओवादी केन्द्रलाई भन्नु अहिले, माओवादी केन्द्रलाई गरौँ न अहिले।
अनि 6 महिनापछि ईश्वरीजी फेरि 6 महिनापछि सङ्घीय निर्वाचन आउँछ, त्यो बेला चाहिँ के गरौँ?
के गर्नुहुन्छ तपाईँहरू?
हजुर,
सङ्घीय निर्वाचनमा प्रचण्डलाई छोड्ने कि नछोड्ने काङ्ग्रेसले?
क्षेत्र त्यही नै हो, फेरि क्षेत्र त्यही नै हो।
होइन
त्यस बेला चाहिँ ईश्वरीजी हामी फेरि के गरौँ?
त्यो बेलामा नि अब तपाईँ प्रदेशतिर हुन्छ सब, अरू चितवन एउटा मात्रै क्षेत्र हो र तिनवटा क्षेत्र हो त चितवनमा।
फेरि एकपटक सहयोग गरौँ। ठिक छ ईश्वरीजी फेरि सुन्नु सुन्नु, फेरि त्यो पटक पनि के गरौँ? फेरि काङ्ग्रेसले एकपटक सहयोग गरौँ, अनि नेपाली काङ्ग्रेसका कार्यकर्ता चाहिँ कहाँ जाउँ?
होइन, काङ्ग्रेसको अरू त्यो 3 नम्बरमा मात्रै काङ्ग्रेस छैन नि त, अन्त पनि छ, 1 नम्बरमा काङ्ग्रेस छ, 2मा पनि छ काङ्ग्रेस, अन्त पनि सब्सिट्युट गर्न सकिन्छ नि त।
बनारस जाने कि त्यहाँबाट जाने? यो किसिमबाट सकिहालिन्छ नि। पोखरामा दिन सकिन्छ, विराटनगरमा जित्न सकिन्छ। हाम्रो यस्तो खालको मानसिकताबाट जुन खालको कुरा अगाडि बढिरहेको छ,
होइन, ईश्वरजीको एउटा तर्क आयो, रेणुलाई भरतपुर महानगरपालिकाको मेयर बनाऊ र प्रचण्डलाई पनि फेरि एकपटक छ नि काङ्ग्रेसले जिताउँ,
मैले भरतपुर प्रयास गरेको छु। ऋषिजी, म तपाईँलाई व्यवहारिक पक्षलाई भन्छु,
गठबन्धनले जिताउने हो,
गठबन्धन
एक लाइन म तपाईँलाई कुरा टुङ्ग्याउँछु।
गठबन्धन
म
चितवन 3बाटै प्रचण्डको उम्मेदवारी दिन तयार हुन्छ होइन? फेरि उहाँ ब्याक हुनुहुन्न,
एक लाइनमा कुरा टुङ्ग्याउँछु।
दिने नै हो त्यहीँबाट।
मैले जिल्ला तहको मैले होमवर्क गरिरहेको छु।
अरू क्षेत्रमा जाने अरू जिल्ला जाने सम्भावना छैन।
छैन छैन,
ऋषिजी
यसपटक चितवनमै प्रचण्ड
चितवन एकपटक यो पटक चितवनमा लड्ने हो,
ऋषिजी ऋषिजी
त्यो निर्णय भइसक्यो, ब्याक हुनुहुन्न प्रचण्ड।
भइसक्यो। हुनु
ऋषिजी ऋषिजी ऋषिजी, मैले अघिल्लो प्रश्नलाई म थोरै क्लियरेन्स गर्न चाहन्छु।
अब आयो कुरा सुन्नुहोस्, रेणुलाई पनि जिताउनु, प्रचण्डलाई जिताउनु, उहाँको प्रस्ताव आयो,
मैले अस्ति भर्खर पनि म एक हप्तादेखि यही काममा व्यस्त छु भनेर मैले तपाईँलाई राखिरहेको छु। म इभिडेन्स र डाटासहित सबै निर्णय गरेर त्यसका तर्क कुराहरू म प्रत्येक कुरालाई मैले आधार मानेर म आएको छु। महानगरपालिकासँग जोडिएको अर्को रत्ननगर नगरपालिका छ। महानगरपालिकाको सब्सटिच्युट रत्ननगर लिनेवाला छैन, रत्नगरले गरेको सब्सटिच्युट खैरेनी लिनेवाला छैन, खैरेनी नगरपालिकाले गरेको सब्सटिच्युट राप्ती लिनेवाला छैन। आफ्नै खालको उनीहरूको आइडेन्टिटी छ, तपाईँ त्यहाँलाई जोड्न सक्नुहुन्न। कार्यकर्ताले पोखरा र विराटनगर चितवनलाई जोडेर मान्छ?
मान्छ ईश्वर चाहिँ।
केन्द्रले मानिसले मान्नु पऱ्यो, केन्द्रको कुरा भएपछि मान्नु पऱ्यो नि त।
ठिक छ, उसो म के गरौँ त? केन्द्रले माने यति मान्छेले यहाँ भोट हाल, नाले इच्छा लाठा भन्दा हाला भएर भनिदिउँ? के चाहनुहुन्छ तपाईँ?
त्यो त होइन, आफ्नो पार्टीको कुरा भयो नि त।
आफै चुनावलाई धमिलो बनाउने प्रयत्न चाहनुहुन्छ?
इन्ट्रेस्टको कुरा गर्दा त हाम्रो पनि कति नमान्ने कुरा हुन्छ नि त।
होइन,
तर मूलभूत रूपमा पार्टी पद्धति प्रक्रिया बसिसकेपछि त केन्द्रको निर्णय त मान्नु पऱ्यो।
यो स्थानीय निर्वाचन हो। नेपाली कङ्ग्रेसले मलाई परिपत्र गरेको छ, स्थानीय निकायमा आवश्यकता र औचित्यको आधारमा गठबन्धनका दलहरूको बीचको तालमेलको प्रक्रिया अगाडि बढाउनु। सङ्घीय निर्वाचनमा केन्द्रको निर्णयसँग म बढी केन्द्रित हुन सक्छु होला, तर यो स्थानीय निर्वाचन हो, त्यसले गर्दा यो वडा सदस्य बनाउने कुरा हो।
सङ्घीय निर्वाचनमा तपाईँ प्रचण्डलाई साथ दिन तयार हुनुहुन्छ?
यो स्थानीय निर्वाचनमा काङ्ग्रेसको दुखेको मनलाई आदरणीय नेता पुष्पकमल दाहालले त्यसलाई दुखेको मनलाई खुसी बनाइदिने, त्यसमा मलम लगाइदिने र
ठ्याक्कै भन्नुहोस्
त्यो त खुसी भए बाँधिन्छ कि त्यो त कहाँ हो, त्यो त गठबन्धन त हल गर्न परिहाल्यो नि हाम्रो समस्या त।
सङ्ग्लो बनाइदिने काम, खुसी बनाइदिने काम म माननीय पुष्पकमल दाहालजीलाई आग्रह गर्न चाहन्छु, खुसी बनाइदिनुहोस्, त्यसपछिको यात्रा आफै सङ्ग्लो हुन्छ। मनको दूरी बढाए बढ्छ, घटे घट्छ। तर एउटा कुरा के सम्भव छैन भने सधैँ मलाई चाहिँ पुलाउ मासु, तँलाई चाहिँ दालमोट चिउरा चल्दैन है। यो कुरासँग हेक्का राख्न जरुरी छ।
ईश्वरजी,
सबैले पुला मासु नै खाने हो होइन?
उहाँको तर्क आयो। अब
तर्क ठिक छ, तर्क ठिक छ नि त। यो त हामीले तपाईँको चाहिँ पुला मासु एउटालाई अर्को दालमुट अर्कोलाई खुवाएर भने होइन नि त। हामीसँग सबै खाने हो एक ठाउँ बसेर गठबन्धनले
जहिले पनि पुलाउ मासु चाहिँ माओवादी केन्द्रले खाइरहने अनि दालमोटो चिउरा चाहिँ कहाँले खुवाउने, उहाँको भनाइ आयो।
होइन कि त्यहाँ मात्रै हो र देशभरिकैले खाने होला नि त। भरतपुरले मात्रै खाने होइन होला, होइन? त्यहाँ भएपछि सबै भाइले सबै तपाईँको चाहिँ माओवादी मात्रै लिने होइन होला, उपमेयर भने पुलाउ मासु नै होला त्यो पनि, है वडा अध्यक्ष नि होला नि त्यो त।
तपाईँले फेरि पनि उपमेयर पाउने भयो नि त, उहाँले भन्नुभयो त ईश्वरजी।
उपमेयर पाइने भयो, अत्यन्त राम्रो कुरा। यस्तो खालको हामी तर्क गरेर कुनै अर्थ राख्दैन। यसलाई यसको निष्कर्षमा जान जरुरी छ।
कङ्ग्रेसको बटम लाइन आइसक्यो चितवनको, निष्कर्षमा पुग्नुपर्छ। अब समय कम छ नि त,
म आज ऋषिजी, म प्राइम टाइम मार्फत म निवेदन गर्न चाहन्छु, मैले जुन तहबाट जसरी हामी आएका छौँ यसलाई म लिपिबद्ध गरेर म तपाईँसँग सविनयका साथ आग्रह गर्न चाहन्छु र यो कार्यक्रम हेर्ने सबै साथीहरूलाई म काङ्ग्रेसको सभापतिको तर्फबाट तपाईँहरूसँग आह्वान गर्न पनि चाहन्छु। गठबन्धनलाई आत्मसात गर्न तयार छौँ, गठबन्धनका दलहरूको बीचको तालमेल गर्छौँ। नेपाली कांग्रेस चितवनको बटम लाइन, भरतपुर महानगरको प्रमुख नेपाली कङ्ग्रेसको उम्मेदवार।
ठ्याक्कै भन्नुहोस्। अब उहाँको आयो तर्क,
अन्य
ठिक छ।
अवस्थामा केन्द्रबाट निर्णय गरेर कुनै पनि निर्णय चितवनमा जाँदै गर्दाको अवस्थामा म कार्यकर्ता भएको कारणले म त्यसलाई मान्न बाध्यकारी छु होला, तर जनताले मान्न तयार छैनन्, कार्यकर्ताले मान्न तयार छैनन्।
अनि उहाँको
रिजल्ट पोजिटिभ आउने सम्भावना म कम देख्छु। रिजल्ट कम आउँदै गर्दा पनि यदि गठबन्धन तलमाथि पर्दैन भन्ने कुरामा पुष्पकमल दाहालले कमिटमेन्ट गर्न जरुरी छ। होइन भने यही कुरामा हलो
ईश्वरीजी, अब तपाईँ कमिटमेन्ट गर्नुहोस्।
होइन, मेरो कमी, हाम्रो कमिटमेन्ट छ।
अड्काएर चितवनका कार्यकर्ताहरूलाई अड्काएर चितवनका कार्यकर्ताहरूलाई बनारस जाने काम चाहिँ नगरौँ है।
होइन, यो हलो अड्काउने कुरा केही छैन राजेश्वरजी। होइन, यस्तो कुरा के हो भनेदेखि कङ्ग्रेसको मन दुखेको कुरा हामी सम्बोधन गर्छौँ, गठबन्धन अझ बढी हामी छलफल गर्न तयार छौँ। यो कुरा प्रश्न भइहाल्यो।
औषधि नै अहिले मेयरमा तपाईँहरूले सहयोग गर्ने हो।
अब अहिले के हो भनेदेखि अहिले हाम्रो कुरा के हो भनेदेखि हामी अहिले गठबन्धनमा छौँ र मत हिजोको मात्रै मतले हुन्न। अहिले जसले राम्रो काम गर्छ त्यसलाई प्लस भयो होला नि त, त्यो हुन्छ। अहिले कङ्ग्रेसको पनि कतिपय मतदाताहरू अहिले फेरि दोहोऱ्याए हुन्छ माओवादी केन्द्रले भन्ने पनि छ। यो पनि हामी बुझेका छौँ, यो छैन भन्ने कुरा पनि त्यो होइन, सबै हिसाबको छ। त्यसले गर्दाखेरि फेरि पनि हामी के हो भनेदेखि माओवादी केन्द्र गठबन्धनको एउटा अभिन्न अङ्ग जिल्ला माथि जे निर्णय हुन्छ त्यो हामी पालना गर्छौँ र गठबन्धन नमिलेका कुराहरू, अप्ठ्याराहरू, घोचपेच जे छ त्यसलाई हामी छलफल गरेर हल गर्छौँ।
त्यसो केन्द्रले गरेको निर्णय माओवादी केन्द्रले जिल्ला मान्छ।
मान्छ मान्छ मान्छ
मान्छ।
Thank you so much. तपाईँहरू मान्नुहुन्छ होइन केन्द्रले गरेको निर्णय? कङ्ग्रेसले मान्छ होइन? उहाँले भन्नुभयो नि त
केन्द्रले निर्णय गर्दै गर्दाको अवस्थामा, केन्द्रले निर्णय गर्दै गरेको अवस्थामा काङ्ग्रेसको नेतृत्वमा महानगर जाँदै गर्दा चुनाव जित्ने सम्भावना 95%, माओवादी केन्द्रले नेतृत्व गर्दा चुनाव जित्ने सम्भावना 5%। त्यो अवस्थामा पनि यसलाई लगेर गठबन्धनसँग नजोडिदिनका लागि म श्रद्धेय नेताहरूप्रति हार्दिक निवेदन गर्न चाहन्छु।
तपाईँले चुनाव जित्ने त 5% मात्र रहेछ नि त, खनालजीले भन्नुभयो त।
होइन, त्यस्तो छैन। हामी त एक्लै चुनाव जित्छौँ अहिले महानगर भनेका छौँ, कहाँको 5% कुरा गरे, यो त कुरै होइन यो त। एक्लै हामी चुनाव जित्छौँ अहिले, एक्लै छ।
एक्लै चुनाव जित्ने आधार छ।
त्यो विकास त्यति राम्रो काम यस्तो पनि कसले गरेको छ नि, यो आउने भयो नि त। अहिले एउटा घटक तपाईँको एकीकृत समाजवादीवाला पनि छ नि त, अरू दल पनि छन्, दिन्छ नि विकास अहिले त।
हामी निर्वाचनको अभियानमा त जमाना जफत पनि अत्यधिक बहुमतले विजय गराऊ भनेर माग्छ, त्यो स्वाभाविक हो, त्यसलाई मैले अन्यथा मानिनँ।
राजनीति आस्था कति गर्ने मान्छे
ईश्वरीजीले राखेको शब्दलाई मलाई त्यस्तो क्रस गर्नु छैन। तथापि कुरा के हो भने पटक पटक जमानत जफत भएका पार्टीको उम्मेदवारले पनि मलाई अत्याधिक बहुमतले विजय गराइदिनु भनेर नाराबाजी गरेर माइक बजाएको देखिन्छ।
30-35% त पार्टीमा आबद्ध हुने मान्छे, त्यो गर्ने एउटा कुरा हो, त्यो कसैले अन्यथा कुरा भएन, त्यो सबैलाई लागु हुन्छ।
त्यसलाई अन्यथा कुरा नल्याऊ। ग्राउन्ड रियालिटीलाई बुझ्न जरुरी छ, ग्राउन्ड रियालिटीलाई बुझ्न जरुरी छ।
राजु
नेपाली कांग्रेस जस्तो पार्टी चितवन जस्तो जिल्लामा जुन अवस्थाबाट हामीले 70 वर्ष बिताएका छौँ, जुन अवस्थाबाट हिजो हामीले सङ्गठनको धरातल निर्माण गरेका छौँ, मैले पटक पटक भनिसकेँ हाम्रो स्तर, त्यो स्तरबाट आउँदै गर्दा नेपाली कांग्रेस एक नम्बरको पार्टी चितवनको हो। एकल जाँदै गर्दा निर्वाचन पनि जित्न सक्छ। भला नेपाली कङ्ग्रेससँग 51% नहुन सक्छ टोटल मतदाताका बिचमा, तर सबैभन्दा ठुलो पार्टी नेपाली कांग्रेस हो। त्यसलाई आत्मसात गरेर अहिले नेपाली कांग्रेस चितवनले गरेको आग्रहलाई स्वीकार गरी एउटा सङ्लो वातावरण बनाएर अगाडि बढौँ, लोकतन्त्रलाई संस्थागत विकास गरौँ, लोकतन्त्रभित्र फस्टाएको केपी ओली प्रवृत्तिलाई अन्त्य गरौँ। म यही सविनयका साथ यो च्यानलबाट आग्रह गर्न चाहन्छु।
Thank you so much. यहाँ दुवैलाई धेरै धेरै धन्यवाद ईश्वरीजी, राजेश्वरजी, thank you so much.
धन्यवाद। जय नेपाल ऋषिजी, धन्यवाद ऋषिजी, हाम्रा विचार सम्प्रेषण गरिदिनु भएकोमा तपाईँ र प्राइम टेलिभिजनलाई पनि
धन्यवाद। प्राइम टिभीलाई धन्यवाद छ।
नमस्कार, नमस्कार।
जय नेपाल, जय नेपाल।
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।